सम्पूर्ण साथीहरूलाई नमस्कार। Good evening all of you. के छ साथीहरू हालखबर? सन्चै राम्रै आरामै हुनुहुन्छ होला पक्कै पनि। हामीले हिजोदेखि चैतन्यको यो अनलाइन प्लेटफर्म मार्फत नेपाल विद्युत प्राधिकरणको सहायक स्तरको पाँचौँ तहको मिटर रिडिङ सुपरभाइजर र लेखापालको औपचारिक कक्षा सुरुवात गरिसकेका छौँ। हामीले हिजोको सेसनमा चाहिँ विशेष गरी ओरिएन्टेसन मात्र गऱ्यौँ होइन। नेपाल विद्युत प्राधिकरणको विज्ञापनको सन्दर्भमा ओभरअलमा तपाईँहरूका विभिन्न जिज्ञासाहरूलाई मैले सम्बोधन गर्ने प्रयास गरेँ। अनि हामीले सिलेबस पनि हेऱ्यौँ, पाँचौँ तहको यो लेखा र प्रशासनपट्टिको चाहिँ सिलेबसलाई पनि हामीले हेऱ्यौँ माइन्युटली। र आजदेखि चाहिँ हामीले क्लास नै सुरुवात गर्न चाहिँ गइरहेछौँ। अब यसमा तपाईँहरूले जो हिजो मैले नै भनिसकेका थिएँ, यो म्यानेजमेन्ट ब्याकग्राउन्डको साथीहरूले चाहिँ प्रशासन र लेखा दुवैपट्टि चाहिँ तयारी गर्दा हुन्छ। कोर्स चाहिँ 60-70% चाहिँ प्रशासन र लेखा मिलि नै हाल्छ। अनि लेखाको तपाईँहरूले सेवा समूह सम्बन्धी अलिकति थोरै मात्र पढ्दा भइ नै हाल्छ है, यो म्यानेजमेन्ट ब्याकग्राउन्डको साथीहरूले। अनि अब आउट अफ म्यानेजमेन्टको साथीहरूले लेखातिर दिन पाउनुहुन्न, त्यस कारणले गर्दा प्रशासनतिर मात्र चाहिँ तयारी गर्ने हो। त्यही अनुसार तपाईँहरूले तयारीलाई अगाडि बढाउनु हुनेछ र हामीले चाहिँ यो चैतन्यको उत्कृष्ट प्लेटफर्म मार्फत सहजीकरण गर्छौँ। तपाईँहरूले चैतन्यको बारेमा थाहा पाइ नै सक्नु भएको छ। यहाँ चाहिँ यो सिभिल सर्भिसका सहसचिवसम्मका चाहिँ क्लासहरू हुन्छन्। त्यसै गरी चाहिँ यो यता संस्थानतिर सेक्युरिटी फोर्सतिरका पनि विभिन्न चाहिँ क्लासहरू चाहिँ हुन्छन्। गएको सिजन पनि हामीले नेपाल विद्युत प्राधिकरणको चैतन्य मार्फत क्लासहरू चाहिँ गरेका थियौँ। र चैतन्य रिप्युटेड इन्स्टिट्युट भएको कारणले गर्दा तपाईँहरू यहाँ चाहिँ भर्ना हुनका लागि चाहिँ सोचिरहनु पर्दैन होइन। अब बजारमा धेरै चाहिँ यो अनलाइन क्लासहरूका चाहिँ च्याउ उम्रेसरी चाहिँ इन्स्टिट्युटहरू चाहिँ छन्। ती इन्स्टिट्युटहरूमा तपाईँहरूले विज्ञापन पनि भएको चाहिँ देख्नुहुन्छ होइन क्लासको। तर त्यहाँ के हुन्छ भन्दा स्पेसल क्लासहरू नआउने होइन। जस्तो विद्युत प्राधिकरण भन्यो अनि चाहिँ लगेर नासुको क्लासमा चाहिँ छिराइदियो होइन। अलिअलि कोर्स चाहिँ मिल्छ, उता नासुकोमा हालिदियो, कोही चाहिँ खरिदारको क्लासमा पनि हालिदियो होइन। कहाँ कहाँ के के मिल्छ त्यतैतिर चाहिँ राखिदिने अनि विद्यार्थीहरूलाई चाहिँ अल्ल मल्लमा चाहिँ पर्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यसरी चाहिँ नझुक्किनु होला होइन। तपाईँहरूले पढ्दाखेरि नै त्यो रिपिटेड इन्स्टिट्युटमा चाहिँ पढ्नुभयो भने चाहिँ क्लास चाहिँ रेगुलर चाहिँ जान्छ होइन। जस्तो चैतन्यमा तपाईँले लिनुभयो भने क्लास भएन भने चाहिँ हुँदैन कि तपाईँलाई चाहिँ लगेर चाहिँ अन्यत्र चाहिँ उसमा मिसाइदिने चाहिँ हुँदैन। यहाँ क्लास भएन भने बरु क्लोजै हुन सक्यो होइन, तर चाहिँ लगेर चाहिँ तपाईँलाई खरदारमा मिसाइदिने, नासुमा मिसाइदिने, अरू सार्वजनिक संस्थानका क्लासहरूमा मिसाइदिने त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ सेवा समूह सम्बन्धी होइन, जिके त मिल्छ जता पढे पनि भइगयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नझुक्किनु होला, भर्ना गरेर चाहिँ तपाईँहरूले क्लास सुरु गर्दा भइ नै हाल्छ। मैले तपाईँहरूलाई सुरुमा यति कुरा चाहिँ जानकारी गराएँ। र आज हामीले यो तपाईँले सिलेबस डाउनलोड गर्नुभएको छ भने, सिलेबस तपाईँले डाउनलोड गरिसक्नु भएको छ भने ठिकै छ। मैले तपाईँलाई कहाँबाट सिलेबस डाउनलोड गर्ने भनेर हिजो भनेको थिएँ। विद्युत प्राधिकरणको वेबसाइटमा गइसकेपछि तपाईँले चाहिँ त्यो रिक्रुटमेन्टको अप्सनभित्र चाहिँ खुल्ला भन्ने चाहिँ आउँछ, त्यहाँभित्र गएर सिलेबस डाउनलोड गर्न सकिन्छ भनेर हिजो मैले भनेको थिएँ। यदि तपाईँले चाहिँ डाउनलोड गर्नुभएको छैन भने पनि म चाहिँ तपाईँहरूलाई सिलेबस चाहिँ पठाइदिन्छु। त्यो सिलेबस हेर्नु होला। तपाईँसित सिलेबस भएकै हुनुपर्छ। सिलेबसलाई चाहिँ डाउनलोड गरेर राख्ने, प्रिन्टै गरेर राख्नुपर्छ सिलेबसलाई। अनि चाहिँ त्यो सिलेबसमा कहाँ चाहिँ पढाइ भइरहेछ त्यो आफूले थाहा पाउनु पऱ्यो र नछोडिकन चाहिँ पढ्नुपर्छ है। त्यस कारणले गर्दा त्यो अहिले मैले चाहिँ पठाइदिउँला तपाईँहरूलाई, त्यो प्रिन्ट गरेर चाहिँ राख्नु होला। र यो मेरो क्लासमा तपाईँहरू बस्दाखेरि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा, यो अनलाइन क्लास हो, यसलाई चाहिँ फिजिकल क्लास सरह चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। अब तपाईँहरू अल्छी गरेर चाहिँ अहिले चिसोको समय छ, ब्ल्याङ्केट मुनि चाहिँ सुतेर चाहिँ सुन्ने होइन, अथवा अरू केही काम गर्दै सुन्ने, त्यस्तो चाहिँ नगर्नु होला। त्यसरी चाहिँ पढाइ चाहिँ राम्रो हुँदैन, इफेक्टिभ स्टडी हुँदैन है। तपाईँहरू यो 8 बजेको टाइम भनेको एकदम चाहिँ प्रोपर टाइम छ कि तपाईँहरूले सबै खानासाना खाएर आफ्नो घर धन्दा भ्याएर चाहिँ एक सवा घन्टा चाहिँ मैले यो पढाइलाई चाहिँ छुट्याउँछु भन्ने चाहिँ मानसिकता हुनुपर्छ। उता काम पनि गर्दैछ, यता यसो चाहिँ यो अडियोहरू पनि सुन्दैछ, अल्छी लाग्छ, जाडोको समय छ, सुतेको छ, ब्ल्याङ्केट मुनिबाट पढेको छ, त्यस्तो चाहिँ नगरिदिनु होला है। त्यस्तो गरेर चाहिँ पढाइ चाहिँ हुँदैन, त्यो पढेको जस्तो मात्र चाहिँ हुन्छ कि त्यो आफैले आफैलाई ठग्ने काम चाहिँ हजुरहरूले गर्नु हुने छैन पक्कै पनि। तपाईँहरू ज्ञानी हुनुहुन्छ। लोकसेवा आयोगको चाहिँ तयारी गर्ने मान्छेले त्यस्तो माइन्डसेट चाहिँ गर्नुहुन्न भन्ने मलाई चाहिँ विश्वास छ। र चाहिँ यो क्लासमा बस्दाखेरि तपाईँहरूले कापी र कलम चाहिँ लिएर बस्नु होला, कापी र डट पेन लिएर, होइन। मैले चाहिँ मेरो पढाइको स्टाइल चाहिँ के हो भन्दा कुनै पनि विषयको सन्दर्भमा मैले तपाईँहरूलाई चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ एकदम क्लियर बनाउने चाहिँ प्रयास गर्छु, होइन। मैले कुनै पनि जस्तै यो कार्य सम्पादन मूल्याङ्कन छ भने यसको बारेमा मैले पहिला ओपनली एक्सप्लेन गर्छु, होइन। मेरो दिमागमा मैले पढेको अहिलेसम्मको चाहिँ अध्ययनको हिसाबमा मसित जति नलेज छ त्यसलाई चाहिँ डेलिभर गर्ने प्रयास गर्छु, त्यसपछि मात्र चाहिँ मैले स्लाइड सो गर्छु, होइन। मैले त्यो नगर्नुको कारण के हो त भन्दा मैले सुरुमै स्लाइड सो गर्न थालेँ भने मेरो ध्यान पनि केमा जान्छ भन्दा त्यो स्लाइडमै मात्र चाहिँ जान्छ, होइन। ओपनली एक्सप्लेन चाहिँ गर्न सक्दिनँ। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि अझ चाहिँ बुझाइको दायरालाई चाहिँ फराकिलो बनाउने हिसाबमा यो मैले यसलाई चाहिँ ओपनली एक्सप्लेन गर्छु। मैले भनेका कुराहरू चाहिँ हजुरहरूले टिप्दै टिप्दै चाहिँ जानु होला। पछि चाहिँ स्लाइड त आइ नै हाल्छ, तपाईँहरूसित स्लाइड आउँछ, नोट आउँछ, सबै कुराहरू आउँछ। तर पनि के भन्दा तपाईँ आफू यो क्लासप्रति कन्सन्ट्रेट हुनका लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दा कापी र कलम चाहिँ लिएर चाहिँ बस्ने। मैले एक्सप्लेन गर्छु, कहीँ कतै चाहिँ बुझेन भने चाहिँ च्याट बक्समा सर यो चाहिँ बुझिएन भनेर चाहिँ च्याटमा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला, म हेरेर चाहिँ त्यसलाई चाहिँ रिप्लाई गर्छु, होइन। त्यसपछि हामी लास्टमा एउटा चाहिँ क्वेसन, यो चाहिँ पिएससी इक्जामलाई आधार मानेर एउटा क्वेसनमा पनि हामी चाहिँ आजको क्लासमा डिस्कस गर्छौँ, होइन। कति नम्बरको क्वेसन आउँदा कति चाहिँ लेख्ने, कसरी लेख्ने, होइन, how to राइटमा पनि हामी चाहिँ डिस्कस गर्छौँ। एक सवा घन्टाको यो समय अहिले चाहिँ तपाईँहरूले ढुक्क भएर चाहिँ छुट्याउनका लागि मैले अनुरोध गरेँ। यो कार्य सम्पादन मूल्याङ्कन भन्ने चाहिँ टपिक्स तपाईँहरूको सिलेबसमा 5 तहको सिलेबस तपाईँले डाउनलोड गर्नुभएको छ भने मिटर रिडिङ सुपरभाइजरतर्फ प्रशासनतिरको यो 2.14 को चाहिँ टपिक्स हो, होइन। 2.14 मा चाहिँ छ। यो एउटा चाहिँ one of the important topics हो, सोधिरहेको छ यो कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ क्वेसनहरू, होइन। यसको उसमा चाहिँ हामीले डिस्कस गर्छौँ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, कार्य सम्पादन मूल्याङ्कनको अवधारणा कहाँबाट चाहिँ सुरुवात भयो, होइन। यो कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता के छ, यो किन चाहिन्छ, अनि नेपालको पब्लिक एडमिनिस्ट्रेसन, नेपालको सार्वजनिक प्रशासनमा कार्य सम्पादन मूल्याङ्कनको चाहिँ मा चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा के के समस्याहरू छन्, होइन, ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने र नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कसरी हुन्छ, यी कुराहरूको वरिपरि रहेर आजको क्लासमा हामीले डिस्कस गर्छौँ। लास्टमा एउटा चाहिँ क्वेसन एन्सर पनि डिस्कस गर्छौँ। अब कार्य सम्पादन मूल्याङ्कन भन्न बित्तिकै साथीहरू तपाईँहरूले यो चाहिँ टपिक्सबाटै तपाईँको दिमागमा केही न केही कुरा चाहिँ खेलेको हुनुपर्छ है। कार्य सम्पादन मूल्याङ्कन भनेर यहाँ भन्यो, कार्य सम्पादन मूल्याङ्कन भनेको कुनै पनि कामको मूल्याङ्कन, होइन। यो टपिक्सबाटै चाहिँ तपाईँलाई चाहिँ थाहा छ, कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ कामको मूल्याङ्कन गर्ने हो, होइन। कसको कामको मूल्याङ्कन गर्ने त भन्दा यहाँ हामीले चाहिँ के गर्छौँ त भन्दा कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूको कामको मूल्याङ्कनको कुरा हो, होइन। कार्य सम्पादन मूल्याङ्कन भनेको यहाँ यो टपिक्सले हामीलाई चाहिँ यो सिलेबसले चाहिँ मागेको कुरा चाहिँ के हो त भन्दा कुनै पनि सङ्गठनमा चाहिँ कुनै पनि सङ्गठनको जीवित साधनको रूपमा चाहिँ त्यहाँ कर्मचारीहरूले चाहिँ काम गर्छन्, ती कर्मचारीहरूले गरेको कामको चाहिँ मूल्याङ्कन गर्ने, के कसरी काम गरिरहेछन् त कर्मचारीले भनेर लेखाजोखा गर्ने, नाप जाँच गर्ने, त्यसको स्तरीकरण गर्ने, मापन गर्ने प्रशासकीय विधि भनेको चाहिँ के हो त भन्दा कार्य सम्पादन मूल्याङ्कन हो। अब यसलाई हामीले कसरी डिफाइन गर्छौँ त? कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूले गरेको कामको नाप जाँच गर्ने, लेखाजोखा गर्ने, स्तरीकरण गर्ने, मापन गर्ने प्रशासकीय विधिलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ डिफाइन गर्छौँ। सिम्पली तपाईँले चाहिँ बुझ्ने कार्य सम्पादन मूल्याङ्कन के हो त भन्दा कर्मचारीले गरेको कामको मूल्याङ्कन गर्ने एउटा प्रशासकीय विधि भनेको कार्य सम्पादन मूल्याङ्कन हो। अब कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि के गरिन्छ त भन्दाखेरि साथीहरू यसका चाहिँ केही सूचक र मापदण्डहरू हुन्छन्, होइन। केही सूचक र मापदण्डको आधारमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। अब यत्तिकै चाहिँ कामको मूल्याङ्कन त गर्ने कुरा भएन, त्यसका लागि चाहिँ केही निश्चित आधारहरू चाहिएला नि, सूचकहरू चाहिएलान्। जस्तै अहिले चाहिँ यहाँ क्लास चलिरहेछ, यो क्लासको मूल्याङ्कन पनि तपाईँले गरिरहनु भयो होला नि, हो। क्लासमा कसरी पढाइ भइरहेछ, एउटा चाहिँ टाइममा क्लास सुरु भयो कि भएन, एउटा सूचक त्यो हुनसक्छ नि, टाइम। जस्तो 8 बजेबाट चाहिँ क्लास सुरु हुने भनेको 8 बजेबाट भयो कि भएन, हो, क्लासको मूल्याङ्कन गर्नु पर्यो भने कि एउटा चाहिँ टाइमको कुरा होला। अर्को यहाँ क्लासमा रिसर्च पर्सनले पढाएको कुरा चाहिँ बुझ्यो कि बुझेन, होइन, त्यो कुरा होला, होइन। यो क्लासको मूल्याङ्कन गर्नु पर्यो भने एउटा इन्डिकेटर त्यो होला। अर्को कुरा चाहिँ लोकसेवा आयोगको चाहिँ सिलेबसमा आधारित छ कि छैन, सिलेबसमा भएका कन्टेन्ट पढाइ भएको छ कि अरू कुरा चाहिँ पढाइ भइरहेछ, होइन। अब यो चाहिँ हामीले युज गरेको चाहिँ जुमको टेक्नोलोजीको कुरा होला, होइन? म बोलेको कुरा चाहिँ तपाईँले कतिको प्रष्ट रूपले चाहिँ बुझिरहनु भएको छ, होइन? यी चाहिँ मापदण्ड सूचकहरू भयो कि यो क्लासको। त्यसै गरी कुनै पनि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि पनि उसले गरेको कामलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि के गरिन्छ त त्यहाँ भन्दा निश्चित विधि, सूचक र मापदण्डहरू चाहिँ तोकिएको हुन्छ। ती पूर्वनिर्धारित सूचक र मापदण्डसँग कर्मचारीले गरेको कामलाई चाहिँ तुलना गरिन्छ। तुलना गरेर चाहिँ उसले गरेको काम चाहिँ कस्तो छ त, होइन? त्यसको चाहिँ नाप जाँच गर्ने, स्तरीकरण गर्ने, लेखाजोखा गर्ने काम जुन गरिन्छ त्यसलाई हामीले कार्य सम्पादन मूल्याङ्कन भन्छौँ। सिम्पल भाषामा हामीले के भन्ने त, कार्य सम्पादन मूल्याङ्कन भनेको कुनै पनि कर्मचारीले गरेको कामको चाहिँ मूल्याङ्कन गर्ने हो, अर्थात् उसले कस्तो काम गर्यो त, ठिक गर्यो, बेठिक गर्यो, होइन? व्यवस्थापनले लाए अराए अनुसारको चाहिँ राइट छ, रङ छ, पूर्वनिर्धारित मापदण्ड र सूचकसँग चाहिँ कम्पेरिजन गर्दा कस्तो देखिन्छ, होइन? त्यो कुरा चाहिँ भयो। अब हामीले यसलाई चाहिँ अब फेरि परीक्षाको दृष्टिकोणले एकाडेमिकली चाहिँ डिफाइन गर्नुपर्छ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भनेर भन्यो भने अब तपाईँले लेख्दाखेरि कसरी लेख्नुहुन्छ त भन्दा कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूले गरेको कामलाई पूर्वनिर्धारित मापदण्ड र सूचकहरूसँग तुलना गरी कामको मापन, नाप जाँच, स्तरीकरण र मूल्याङ्कन गर्ने प्रशासकीय विधिलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनिन्छ, होइन? कर्मचारीले गरेको कामको मूल्याङ्कन गर्ने हो कि जताबाट घुमाइ फिराइ लेखे पनि। र यो चाहिँ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि केही निश्चित आधारहरू लिने गरिन्छ। यो चाहिँ नेपालको मात्र चाहिँ नभएर वर्ल्ड वाइड प्र्याक्टिसै हो, होइन? कार्य सम्पादन मूल्याङ्कनका प्रमुख आधारहरूमा चाहिँ के हो त भन्दा सम्पादित कामको चाहिँ परिमाण, सम्पादित कामको लागत, समय र गुणस्तर, यदि चारवटा कुराहरूबाट चाहिँ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ हेर्ने गरिन्छ, कस्तो गर्यो भनेर। सम्पादित कामको चाहिँ परिमाण चाहिँ कस्तो छ, कति क्वान्टिटीमा काम गर्यो, होइन? त्यो कामलाई चाहिँ कति लागतमा गर्यो, कस्ट पनि हेर्ने, त्यो कति समयभित्र चाहिँ गर्यो, होइन? र त्यो काम चाहिँ कति गुणस्तरले चाहिँ गर्यो। सम्पादित कामको परिमाण, लागत, समय र गुणस्तरलाई आधार मानेर कुनै पनि कर्मचारीहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन गरिन्छ साथीहरू, होइन? र यो कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको चाहिँ तपाईँले विश्वव्यापी रूपमा चाहिँ हेर्नु हो भने चाहिँ कुनै उसमा चाहिँ यो मन्थली पनि इभ्यालुएसन गर्ने गरिन्छ, प्रत्येक महिना कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने, होइन? 4-4 महिनामा कार्य सम्पादन मूल्याङ्कन गर्ने, 6-6 महिनामा कार्य सम्पादन मूल्याङ्कन गर्ने र एक वर्षमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने, यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्र्याक्टिस देखिन्छ, होइन? नेपालको केसमा चाहिँ हेर्ने हो भने यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली सामान्यतया एक आर्थिक वर्षमा चाहिँ एकपटक चाहिँ गर्ने चाहिँ देखिन्छ। र विद्युत प्राधिकरणमा हेऱ्यो भने पनि कार्य सम्पादन मूल्याङ्कन एक आर्थिक वर्षमा चाहिँ एकपटक चाहिँ गरिन्छ, होइन? जस्तो विद्युत प्राधिकरणमा पनि कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075ले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था गरेको देखिन्छ, होइन? त्यसमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन बापत टोटल पूर्णाङ्क भनेको 40 अङ्क हुन्छ साथीहरू, होइन? 40 अङ्कको कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन बापतको टोटल पूर्णाङ्क भनेको 40 हो विद्युत प्राधिकरणमा, होइन? अन्यत्र पनि त्यही 40कै प्र्याक्टिस छ सिभिल सर्भिसतिर पनि। अब त्यो 40 अङ्क प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि साउनको 7 गतेभित्र चाहिँ कर्मचारीहरूले कार्य सम्पादन मूल्याङ्कन फारम भरेर बुझाउनुपर्छ, होइन? एक आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन हुन्छ विद्युत प्राधिकरणमा, होइन? त्यसमध्येमा त्यो एउटा आर्थिक वर्ष सिद्धिन्छ, सिद्धिन बित्तिकै साउनको 1 गतेदेखि 7 गतेभित्र चाहिँ कार्यरत कर्मचारीहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ कासमूह भरेर कार्य सम्पादन मूल्याङ्कन भरेर बुझाउनुपर्छ। त्यसपछि त्यसको इभ्यालुएसन हुन्छ, होइन? इभ्यालुएसन कति पूर्णाङ्कमा हुँदो रहेछ त? 40 पूर्णाङ्कमा हुन्छ विद्युत प्राधिकरणमा। यति चाहिँ तपाईँहरूले मोटामोटी चाहिँ जानकारी राख्नु पर्यो। र यो कार्य सम्पादन मूल्याङ्कन विद्युत प्राधिकरणमा तह 1 देखि 4 सम्मको चाहिँ एउटा, होइन, 5 देखि चाहिँ 12 तहसम्म चाहिँ अर्को चाहिँ दुई तरिकाका चाहिँ मूल्याङ्कन चाहिँ प्रणालीहरू चाहिँ छन्, होइन? सहायक स्तर मध्ये 1 देखि 4 तहसम्मको एउटा, होइन, अनि 5 देखि 12 सम्मको चाहिँ अर्को चाहिँ मूल्याङ्कनको त्यसमा चाहिँ त्यो तहगत अधिकारहरू चाहिँ देखिन्छ, होइन? त्यसलाई हामी छुट्टै पढ्छौँ है। यो कर्मचारी सेवा शर्त विनियमावली 2075 चाहिँ हामीले ऐन नियम र विनियमको खण्डमा छ, होइन? त्यहाँ चाहिँ यो कासमको बारेमा चाहिँ पढ्छौँ विस्तृत रूपमा। यहाँ चाहिँ मैले छोटो त्यही तपाईँले यो टपिक्सलाई कति मात्रा जान्नुहोस् भन्दा यो 40 पूर्णाङ्क चाहिँ रहेछ विद्युत प्राधिकरणमा। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन 40 पूर्णाङ्कमा हुँदो रहेछ, एक आर्थिक वर्षमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन हुँदो रहेछ भन्ने मोटामोटी चाहिँ तपाईँहरूले जानकारी राख्नु। र अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणमा अनलाइन कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ सुरुवात भएको छ भन्ने कुरा पनि तपाईँले नोटिसमा राख्नुहोस्। अनलाइन कार्य सम्पादन मूल्याङ्कन प्रणाली। अब जस्तो नेपालका अन्य चाहिँ सिभिल सर्भिसदेखि लिएर अन्य पब्लिक इन्टरप्राइजेस होइन, जहाँ कार्य सम्पादन मूल्याङ्कन प्रणाली छ त्यहाँ चाहिँ पेपर पेन्सिल बेस्ड चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणाली, अर्थात् कर्मचारीहरूले हातले चाहिँ एउटा पेपरमा लेखेर चाहिँ बुझाउने होइन, ट्रेडिसनल टाइपको चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ छ भने नेपाल विद्युत प्राधिकरण मात्र यस्तो इन्स्टिट्युट हो साथीहरू, इन्स्टिट्युसन हो, यहाँ मात्र चाहिँ नेपालको केसमा फर्स्ट टाइम यो अनलाइन कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ लागू भएको छ होइन। यति कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र यो चाहिँ मैले नेपाल विद्युत प्राधिकरणलाई जोडेँ। अब विश्वव्यापी रूपमा यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ कहिलेदेखि सुरुवात भयो होला होइन, यसको अवधारणा कहाँबाट सुरुवात भयो होला भनेर चाहिँ हामी खोज्दै खोज्दै चाहिँ यसको हिस्ट्री हेर्दै गयो भने साथीहरू, यो चाहिँ प्राचीन समयमा चाहिँ यो चिनबाट चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन प्रणालीको चाहिँ सुरुवात भएको देखिन्छ। प्राचीन चिनको WEI, उई डाइनास्टी भन्छ कि उई वंश, तपाईँले चाहिँ नोट गर्नु होला, WEI, उई डाइनास्टी भनेको वंश, उई वंश भन्ने चाहिँ चिनको एउटा नेपालको शाह वंश भने जस्तो त्यो चाहिँ राजखलक हो कि प्राचीन चिनको उई डाइनास्टी भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। उई WEI, उई DYNASTY, dynasty भनेको उई वंश कि त्यो राज, जस्तो हामीले यहाँ शाह वंश भनेर मल्ल वंश भनेर पढ्छौँ नि, त्यस्तै चिनको पनि WEI, उई डाइनास्टी, उई डाइनास्टीबाट चाहिँ के भयो त भन्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली सुरुवात भएको देखिन्छ। त्यो समयमा के गर्थे त भन्दा त्यो राजाहरूले, त्यो प्राचीन चिनका राजाहरूले आफ्ना भारदारहरू, आफ्ना मन्त्री र घरका चाहिँ मान्छेहरूलाई केही निश्चित काम दिन्थे र त्यो काम तिनीहरूले चाहिँ कसरी गरिरहेका छन्, कसरी गरे भनेर चाहिँ मूल्याङ्कन गर्ने प्रणालीको चाहिँ सुरुवात उनीहरूले गरेका थिए होइन। प्राचीन चिनबाट तपाईँले के सम्झनुहोस् भन्दा कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ प्राचीन चिनबाट चाहिँ सुरुवात भएको हो होइन। त्यहाँको चाहिँ अब खुलाएर लेख्ने हो भने चाहिँ उही डाइनास्टीबाट चाहिँ सुरुवात भयो। त्यहाँका शासकहरूले के गर्थे त भन्दा आफ्नो घर परिवारका सदस्य र आफ्ना चाहिँ मन्त्रीहरूलाई चाहिँ निश्चित टास्क दिने र त्यो टास्क कसरी गरे भनेर चाहिँ मूल्याङ्कन गर्ने प्रणालीको चाहिँ सुरुवात गरेका थिए होइन, त्यो प्राचीन समयमा। अब हामीले आधुनिक समयमा यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली कहाँबाट सुरुवात भयो भनेर चाहिँ हेऱ्यौँ भने यो चाहिँ फर्स्ट वर्ल्ड वारमा साथीहरू यो अमेरिकाले आफ्ना चाहिँ सैनिकहरूको कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ सुरुवात गरेको देखिन्छ फर्स्ट वर्ल्ड वारमा होइन। फर्स्ट वर्ल्ड वारमा यो अमेरिकी सैनिकको चाहिँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ भएको देखिन्छ आधुनिक समयमा चाहिँ हेर्ने हो भने। त्यसपछि अब म्यानेजमेन्टको क्षेत्रमा, व्यवस्थापकीय क्षेत्रमा तपाईँले हेर्नु हो भने कार्य सम्पादन मूल्याङ्कन प्रणाली सन् 1950को दशकदेखि सुरुवात भएको देखिन्छ होइन। यति भनिसकेपछि यो कार्य सम्पादन मूल्याङ्कनको चाहिँ अवधारणा कहाँबाट आयो, कसरी विकास भयो होइन भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ होइन। प्राचीन चिनबाट सुरुवात भएर रहेछ होइन, प्राचीन चिनको उही डाइनेस्टीबाट सुरुवात भएर रहेछ। त्यहाँको चाहिँ राजाले आफ्ना चाहिँ घर परिवारका सदस्य र मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने चाहिँ प्रणाली सुरुवात गरेका रहेछन्। आधुनिक समयमा आइसकेपछि चाहिँ अमेरिकाले फर्स्ट वर्ल्ड वारमा, प्रथम विश्वयुद्धमा चाहिँ आफ्ना सैनिकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रणालीको विकास गरेको रहेछ। र यो चाहिँ व्यवस्थापनको क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा चाहिँ सन् 1950को दशकबाट चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ सुरुवात भएको हो भनेर चाहिँ हामीले यसको अवधारणाको बारेमा चाहिँ लेख्न सक्छौँ है। यहाँ मैले जम्मा तिनवटा कुराहरू चाहिँ मोटामोटी रूपमा गरेँ साथीहरू। एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणाली भनेको के हो, नम्बर सेकेन्डमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणालीको अवधारणा कहाँबाट सुरुवात भयो र नेपाल विद्युत प्राधिकरणको केसमा यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ के कस्तो चाहिँ छ। यति तिनवटा कुराहरू मात्र चाहिँ अहिलेसम्म चाहिँ मैले गरेको छु होइन। मैले फेरि एकचोटि हजुरहरूलाई रिभाइज गर्छु होइन। कार्य सम्पादन मूल्याङ्कन प्रणाली भनेको के हो भन्यो भने कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीहरूले गरेको कामलाई पूर्वनिर्धारित मापदण्ड र सूचकहरूसँग तुलना गरी उनीहरूले गरेको कामको लेखाजोखा गर्ने, नाप जाँच गर्ने र स्तरीकरण गर्ने प्रशासकीय विधिलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। परिभाषा हो, तपाईँले परिभाषा जान्नै पर्छ होइन। सिम्पल साधारण भाषामा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो त? कर्मचारीहरूले गरेको कामको चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, कसरी चाहिँ काम गरिरहेका छन् भनेर हेर्ने कुरा हो, त्यसको लेखाजोखा गर्ने कुरा हो, नाप जाँच गर्ने कुरा हो होइन। र कार्य सम्पादन मूल्याङ्कन प्रणाली, कार्य सम्पादन मूल्याङ्कन मासिक रूपमा, चौमासिक रूपमा होइन, अर्धवार्षिक रूपमा र वार्षिक रूपमा समेत चाहिँ गर्ने गरिन्छ भन्ने एउटा चाहिँ कुरा भयो। कार्य सम्पादन मूल्याङ्कन प्रणाली, कार्य सम्पादन मूल्याङ्कन गर्दा सम्पादित कामको परिमाण, लागत, समय र गुणस्तरलाई समेत आधार मान्ने चाहिँ गरिन्छ, होइन। यहाँसम्म चाहिँ तपाईँहरू क्लियर हुनुहुन्छ। अब यसको अवधारणा कहाँबाट सुरुवात भयो भन्दाखेरि हामीले चाहिँ प्राचीन चिनको उही डाइनेस्टीबाट चाहिँ सुरुवात भयो, होइन। त्यो प्राचीन चिनका शासकहरूले आफ्ना चाहिँ घरका परिवारका सदस्य र मन्त्रीहरूलाई चाहिँ दिएको टास्क, उनीहरूलाई दिएको काम चाहिँ के कसरी गरे भनेर चाहिँ मूल्याङ्कन गर्ने प्रणालीको सुरुवात गरेका थिए। आधुनिक समयमा आउँदाखेरि चाहिँ अमेरिकामा अमेरिकी सैनिकहरूको चाहिँ फर्स्ट वर्ल्ड वारमा अमेरिकामा यो कार्य सम्पादन मूल्याङ्कन भएको चाहिँ देखिन्छ। त्यसै गरी म्यानेजमेन्टको क्षेत्रमा आउँदाखेरि सन् 1950को दशकमा यो कार्य सम्पादन मूल्याङ्कन प्रणालीको सुरुवात भएको देखिन्छ। यसको अवधारणा कहाँबाट आयो त भन्दाखेरि यति कुरा चाहिँ लेख्यो भने हुन्छ है। अब नेपाल विद्युत प्राधिकरणको हामीले जाँच गर्दै दिँदै गरेको कारणले गर्दा हामीहरू नेपाल विद्युत प्राधिकरणको यो कार्य सम्पादन मूल्याङ्कन प्रणालीसित पनि परिचित हुनुपर्छ, होइन। तपाईँलाई क्वेसन के सोधिन्छ त? कार्य सम्पादन मूल्याङ्कन प्रणाली भन्नाले के भन्नुहुन्छ? नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कसरी हुन्छ लेख्नुहोस्, होइन। यस्तो खाले क्वेसन कि विद्युत प्राधिकरणलाई चाहिँ छोएर हामीले जसको तयारी गर्दैछौँ त्यसका कुराहरूको आधारभूत जानकारी चाहिँ हामीले राख्नुपर्छ, होइन। त्यो हामीले छुट्टै अब कर्मचारी सेवा शर्त विनियमावली 2075 छ विद्युत प्राधिकरणको, होइन। त्यो पढ्दाखेरि पनि कासम्मको बारेमा राम्रोसित पढ्छौँ। यहाँ चाहिँ हामीले मोटामोटी के जान्नु पर्यो त भन्दा विद्युत प्राधिकरणका कर्मचारीहरूको पनि कार्य सम्पादन मूल्याङ्कन प्रणाली हुँदो रहेछ। त्यो कर्मचारी सेवा शर्त विनियमावली 2075मा त्यो व्यवस्था छ, होइन। उक्त चाहिँ विनियमावलीमा भएको व्यवस्था अनुसार कर्मचारीहरूको चाहिँ एक आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन हुन्छ विद्युत प्राधिकरणमा, होइन। कार्य सम्पादन मूल्याङ्कन बापतको चाहिँ टोटल पूर्णाङ्क चाहिँ 40 अङ्कको चाहिँ छ। 40 अङ्ककोमा चाहिँ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनका लागि विभिन्न सूचकहरूको चाहिँ विकास गरेको छ, होइन। सूचकहरूको आधारमा कार्य सम्पादन मूल्याङ्कन हुने गर्दछ। र अहिले नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ अनलाइन छ, होइन। यो डिजिटल इभ्यालुएसन सिस्टम हो विद्युत प्राधिकरणको। अब त्यो उसमा चाहिँ भरिरहनु पर्दैन, यो चाहिँ हामीले कम्प्युटरबाटै भर्छौँ कि अहिलेदेखि यो अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन प्रणाली हामीले चाहिँ यो कम्प्युटरमै भर्यौँ, होइन। त्यस्तो चाहिँ उसमा पेपरमा चाहिँ भर्नु पर्दैन, पेपर पेन्सिल बेस्ड ट्रेडिसनल टाइपको चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ छैन। अहिले चाहिँ हामी चाहिँ डिजिटल पर्फर्मेन्स इभ्यालुएसन सिस्टममा चाहिँ छौँ भन्ने कुरा। यति कुरा चाहिँ हजुरहरूले मोटामोटी चाहिँ जान्नुभयो भने यो कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, होइन। कार्य सम्पादन मूल्याङ्कनको चाहिँ अवधारणा लेख्नुहोस्, होइन। नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कसरी हुन्छ, होइन। यी सबै कुराहरू चाहिँ के हुन्छ त भन्दा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, होइन। जस्तो अब कार्य सम्पादन मूल्याङ्कन भन्नाले के बुझ्नुहुन्छ भनेर तपाईँले चाहिँ फ्याट्ट लेखिहाल्न सक्नुहुन्छ। अघि मैले त्यत्रो चाहिँ दोहोऱ्याइ तेह्राइ चाहिँ भनिसकेँ। अब यहाँ चाहिँ मेन कुरा चाहिँ के छ त भन्दा यो चाहिँ अवधारणाको कुरा चाहिँ छ। तपाईँले कुनै पनि किताबमा चाहिँ मैले यो चाहिँ चिनबाट सुरुवात भएको भन्ने कुरा कतै पनि भेटाउनुहुन्न। जुनसुकै चाहिँ तपाईँले चाहिँ स्थापित राइटरको चाहिँ किताबहरू चाहिँ पढ्नुभयो भने पनि यो कुरा भेटाउनुहुन्न, होइन। त्यसै गरी चाहिँ अब फर्स्ट वर्ल्ड वारमा अमेरिकाले प्रयोग गरेका थियो भन्ने पनि भेटाउनुहुन्न, होइन। यो कुराहरू चाहिँ के छ त भन्दा जस्तो तपाईँहरूलाई मैले यहाँ जति पनि पढाउँछु नि, होइन, त्यो भनेको नोटहरू मैले आफूले लोकसेवा आयोगको तयारी गर्दाखेरिका नोटहरूलाई, त्यो खेसराहरूलाई मैले चाहिँ टाइप गरेर चाहिँ तपाईँहरूलाई पढाइरहेको छु, होइन। मैले 8 तहको तयारी गर्दाखेरि यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्ने चाहिँ 8 तहमा पनि छ कि साथीहरू, यो 5मा पनि छ, 6मा पनि छ, 7मा पनि छ, 8मा पनि छ, होइन। त्यस कारणले गर्दा मैले आफूले चाहिँ तयारी गर्दाखेरिका खेसराहरूलाई मैले टाइप गरेर चाहिँ तपाईँहरूलाई पढाउने हो। त्यस कारणले गर्दाखेरि एक किसिमको तपाईँहरूसित एकदम राम्रो स्ट्यान्डर्ड नोट चाहिँ आइपुग्छ। अब पढ्ने कुरा चाहिँ तपाईँहरूको भयो, होइन। अब पढ्दै पढेन भने त जति राम्रो नोट आयो भने केही काम लागेन, तर तपाईँहरूले चाहिँ एक किसिमको स्ट्यान्डर्ड नोट पाउनुहुन्छ। क्लासमा पनि तपाईँहरूले चाहिँ मोटामोटी चाहिँ 1 घन्टा सवा घन्टा राम्रोसित चाहिँ सुन्नुभयो भने तपाईँले त्यो विषयवस्तुप्रतिको बुझाइ चाहिँ तपाईँको क्लियर हुन्छ। जब तपाईँको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ एकदम क्लियर हुन्छ अनि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि लेख्न सक्नुहुन्छ कि परीक्षामा जसरी घुमाई फिराई क्वेसन आए पनि राम्रोसित चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब त्यो विषयवस्तु नै बुझिया छैन, त्यसको चाहिँ कन्सेप्टै क्लियर छैन भने तपाईँले परीक्षामा लेख्न सक्नुहुन्न, होइन। तपाईँको राम्रो लेखाइको लागि चाहिँ बुझाइ राम्रो हुनुपर्छ, होइन। क्लासमा चाहिँ हामीले कम्तीमा पनि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर चाहिँ गराउने प्रयास चाहिँ म गर्छु। मेरो क्लास चाहिँ सकिसकेपछि तपाईँले त्यो विषयको बारेमा एक किसिमको चाहिँ धारणा चाहिँ एक किसिमको बुझाइ चाहिँ डेभलप भइसकेको हुन्छ। यो अहिलेसम्म मैले कार्य सम्पादन मूल्याङ्कनको बारेमा जे जति कुराहरू चाहिँ मैले चाहिँ भने, यो चाहिँ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन कि चाहिँ म एक्लै चाहिँ चिच्याइरहेको छु? ल एकचोटि साथीहरू कमेन्ट गरौँ त, मैले भनेको कुरा चाहिँ बुझिरहनु भएको छ कि छैन, होइन? नयाँ साथीहरू हुनुहुन्छ होला, यो चाहिँ फर्स्ट क्लास होला तपाईँहरूको, होइन?
कति चाहिँ हिजो चाहिँ जोडिरहनु भएको थियो, कति चाहिँ जोडिरहनु भएको छैन। यो चाहिँ कुराहरू तपाईँहरू बुझ्नु भएको छ कि बुझ्नु भएको छैन, एकचोटि चाहिँ कमेन्ट गर्नु न। चाहिँ च्याट अन छ कि छैन मलाई थाहा भएन। च्याट अन छ भने तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। हैन, केही चाहिँ समस्या छ भने चाहिँ तपाईँहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हैन। पक्कै पनि बुझ्नु होला, मैले दोहोऱ्याइ तेह्राइ चाहिँ हजुरहरूलाई भने हैन। अब यो चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डको साथीहरू हुनुहुन्छ भने एकदम क्लियर छ हैन। यो चाहिँ पढाइ हुन्छ कि त्यो चाहिँ प्लस टूमा, बिबिएसमा, एमबिएसमा यो चाहिँ सबै पढाइ हुन्छ, यो कार्य सम्पादन मूल्याङ्कन भन्ने कुरा चाहिँ हैन। म्यानेजमेन्ट स्ट्रिमको साथीहरूलाई एकदम सजिलो हुन्छ। अब आउट अफ म्यानेजमेन्टको साथीहरू जो चाहिँ एजुकेसन पढ्नु भएको छ, आर्ट्स पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ अथवा अन्य केही केही पढ्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति बुझ्नलाई गाह्रो हुनसक्छ। तर पनि क्लास लिइसकेपछि तपाईँहरू चाहिँ एकदम चाहिँ क्लियर हुनुहुन्छ कि हैन। त्यसको बारेमा बेसिक अन्डरस्ट्यान्डिङ भयो भने त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ हैन, कुनै समस्या छैन है। ल ठिक छ। अब कार्य सम्पादन मूल्याङ्कनको बारेमा मैले यसको चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको कुरा मात्र चाहिँ गरेँ। अब समस्याहरू के के चाहिँ छन् त हैन, कार्य सम्पादन मूल्याङ्कनमा तपाईँको समस्याहरू चाहिँ के के छन्? अब नेपालको कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा हैन, नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा के के समस्या छन् र ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने हैन। यो कार्य सम्पादन मूल्याङ्कन प्रणालीको उद्देश्य चाहिँ के हो त हैन, उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता। यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ किन चाहिन्छ त, किन गर्नु पर्यो त, नगरे पनि हुन्थ्यो हैन। अब हामीले चाहिँ के हेर्छौँ त भन्दा यो कार्य सम्पादन मूल्याङ्कन प्रणालीको चाहिँ उद्देश्यहरू के के हुन् हैन, यो किन चाहियो त, उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता जे भन्दाखेरि पनि हामीले चाहिँ लेख्ने कुराहरू तिनै वरिपरि नै आउँछन्। अब नम्बर फर्स्टमा यो चाहिँ किन चाहियो त, कार्य सम्पादन मूल्याङ्कन प्रणालीको मेन फर्स्ट उद्देश्य के हो त भन्दा कर्मचारीले गरेको कामको चाहिँ लेखाजोखा गर्न, कर्मचारीले के कस्तो काम गरेका छन् भनेर थाहा पाउनको लागि चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्नुपर्छ हैन। कार्य सम्पादन मूल्याङ्कन गरिएन भने कुन कर्मचारीले के कस्तो काम गरेको छ भन्ने कुरा व्यवस्थापनलाई केही पनि थाहा हुँदैन हैन। त्यस कारणले गर्दा नम्बर फर्स्ट रिजन भनेको त के हो त भन्दा कर्मचारीहरूले गरेको कामबारे चाहिँ थाहा पाउने, कस्तो किसिमले चाहिँ काम गरेका छन् हैन, उनीहरूका कमी कमजोरीहरू चाहिँ के के चाहिँ छन् त हैन, कर्मचारीहरूको सबल पक्ष के के हुन्, दुर्बल पक्षहरू के के हुन् हैन, दुर्बल पक्षहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने हैन, कर्मचारीहरूले काम गर्दाखेरि चाहिँ के के कमी कमजोरी गरेका छन्, ती कमी कमजोरीहरूलाई कसरी सुधार गर्ने, त्यस सम्बन्धमा चाहिँ पृष्ठपोषण दिने काम चाहिँ कसले गर्छ त, कार्य सम्पादन मूल्याङ्कनले चाहिँ गर्छ साथीहरू। नम्बर फर्स्ट किन गर्नु पर्यो त, कर्मचारीहरूले गरिरहेको कामको बारेमा जानकारी लिन, उनीहरूले के कस्तो काम गरेका छन्, राम्रो गरेका छन् कि नराम्रो गरेका छन् कि, उनीहरूको चाहिँ कमी कमजोरीहरू के के छन्, ती कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्ने, पृष्ठपोषण दिनका लागि कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। Number first reason. Number second reason, कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनले चाहिँ कर्मचारीहरूको वृद्धि विकासमा पनि सहयोग पुर्याउँछ हो। कर्मचारीहरूको वृद्धि विकासमा पनि कार्य सम्पादन मूल्याङ्कनले सहयोग पुर्याउँछ। कर्मचारीहरूको बढुवाको लागि 100 पूर्णाङ्कको इभ्यालुएसन हुन्छ, त्यसमध्ये यो कासमुबाट चाहिँ 40 अङ्क चाहिँ जान्छ कि हैन। यो कर्मचारीहरूको चाहिँ वृद्धि विकाससँग पनि जोडिएको हुन्छ, कर्मचारीहरूको लागि बढुवाका लागि यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्नुपर्छ। अर्को चाहिँ कर्मचारीहरूको चाहिँ राम्रो काम गर्नेलाई चाहिँ पुरस्कार गर्ने, नराम्रो काम गर्नेलाई चाहिँ दण्ड सजाय दिनका लागि पनि कार्य सम्पादन मूल्याङ्कन चाहियो हैन। कार्य सम्पादन मूल्याङ्कनबाट राम्रो काम गर्ने र नराम्रो काम गर्ने चाहिँ कर्मचारीहरू छुट्याउन सकिन्छ हैन। राम्रो गरेको छ भने त्यसलाई चाहिँ पुरस्कृत गर्नु पर्यो हैन। चट्टै चाहिँ नराम्रो चाहिँ काम गरिरहेको छ भने उसलाई चाहिँ दण्ड सजाय दिनका लागि पनि यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ चाहिन्छ हैन। अर्को चाहिँ यो बढुवा, पुरस्कार, दण्ड सम्बन्धी चाहिँ नीति निर्माणहरू गर्न, पोलिसी यो चाहिँ फर्मुलेसनका लागि पनि यो गर्नुपर्छ कार्य सम्पादन मूल्याङ्कनको चाहिँ हैन। यो चाहिँ विविध कारणहरूले चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्छौँ भन्ने कुरा हामीले हेर्छौँ। त्यसै गरी चाहिँ यसमा चाहिँ के के समस्याहरू चाहिँ छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने हैन, त्यो कुरा पनि हेर्छौँ। यो चाहिँ परीक्षामा सोधिराखेको देखिन्छ हैन। नेपालको चाहिँ कार्य सम्पादन नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा के के समस्याहरू देख्नुहुन्छ हैन। 5 मार्क्सको क्वेसन, 10 नम्बरको आयो भने समस्याहरू के के छन्, ती समस्यालाई कसरी समाधान गर्ने हैन, त्यस्तो खाले चाहिँ क्वेसनहरू। यसको चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व र उचितता चाहिँ लेख्नुहोस्। कार्य सम्पादन मूल्याङ्कनको महत्त्वमाथि प्रकाश पार्नुहोस् हैन, त्यस्तो खाले क्वेसन। अब विद्युत प्राधिकरणलाई जोडेर चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन चाहिँ कसरी हुन्छ, त्यस्तो क्वेसन हैन।
त्यसै गरी अब अरू कुराहरू कार्य सम्पादन मूल्याङ्कनका विधिहरू के के चाहिँ छन्, सिद्धान्तहरू के के छन् होइन, ती कुराहरू पनि हेर्छौँ। ल यसलाई चाहिँ यति मैले चाहिँ यसो ओभरअलमा तपाईँहरूलाई यो बेसिक अन्डरस्ट्यान्डिङको लागि केही कुराहरू चाहिँ गरेँ होइन। अब सर र हामी चाहिँ एकचोटि चाहिँ स्लाइड हेर्छौँ होइन। स्लाइड हेरिसकेपछि अझ चाहिँ तपाईँहरूको चाहिँ एकदम क्लियर कट चाहिँ बुझाइ हुन्छ। तपाईँहरू यो क्लासबाट निस्किँदाखेरि जे कुरा चाहिँ पढेको हुनुहुन्छ त्यो चाहिँ एकदम चाहिँ क्लियर भएर चाहिँ निस्किनुपर्छ, कन्फ्युजनमा चाहिँ रहनु हुँदैन। अब एटलिस्ट चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ भयो भने तपाईँले अरू कुराहरू खोज्न सक्नुहुन्छ कि होइन। जस्तो युट्युबतिर गएर भिडियो सर हेर्दाखेरि पनि बुझ्नुहुन्छ, कुनै आर्टिकल पढ्दाखेरि पनि बुझ्नुहुन्छ होइन। अब यस बारेमा यो कार्य सम्पादन मूल्याङ्कनको बारेमा बेसिक अन्डरस्ट्यान्डिङै भएन भने अरू मेटेरियलहरू पढ्दा हजुरहरूले बुझ्नुहुन्न कि होइन। नबुझिसकेपछि लेखाइ पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा यसको बारेमा आधारभूत जानकारी चाहिँ राख्नुपर्छ। यो क्लासको तपाईँहरूलाई चाहिँ बेनिफिट भनेकै त्यही हो कि। ल यसलाई चाहिँ हेरौँ सरसर्ती एकदम चाहिँ यति मैले भनेको कुरा ओभरअलमा मैले चाहिँ आधा घन्टा जति चाहिँ यसको बारेमा चिच्चाएँ। तपाईँहरूले राम्रोसित ध्यान दिएर चाहिँ सुन्नुभएको छ भने अब सरर बुझ्नुहुन्छ कि, सरर बुझ्नुहुन्छ, कुनै समस्या हुँदैन। अब अल्छी गरिरहनु भएको छ भने त म जिम्मा लिन सक्दिनँ है। ल यसलाई एकचोटि चाहिँ हेरौँ, तपाईँले चाहिँ एकदम क्लियर कट उसमा चाहिँ हामीले हेर्छौँ। यो चाहिँ साइज अक्षर चाहिँ बुझिरहेको छ होइन पक्कै पनि। तपाईँहरूले केबाट हेर्दै हुनुहुन्छ, मोबाइल ल्यापटप केबाट हेर्नुभएको? मैले अलिकति साइज पनि बढाइदिएँ होइन। अब चाहिँ तपाईँलाई कार्य समाधान मूल्याङ्कन भनेको चाहिँ के हो बाट चाहिँ सुरुवात गरौँ। कार्य समाधान मूल्याङ्कन र यसको अवधारणा होइन। कर्मचारीले सम्पादन गरेको कामलाई पूर्वनिर्धारित मापदण्ड र सूचकसँग तुलना गरी कर्मचारीले गरेको कामको स्तरीकरण, मापन र लेखाजोखा गर्ने प्रशासकीय विधिलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ होइन। कार्य सम्पादन मूल्याङ्कन भनेको कर्मचारीले के कसरी काम गरेका छन् भनेर हेर्ने कुरा हो कि त्यसलाई चाहिँ स्तरीकरण गर्ने, मापन गर्ने र लेखाजोखा गर्ने, कसरी काम गरिरहेछ त। अहिले भर्खरै चाहिँ मैले तपाईँहरूको चाहिँ पनि मूल्याङ्कन गर्न सक्छु होइन। तपाईँले चाहिँ कसरी चाहिँ बसेर चाहिँ पढिरहनु भएको छ होइन, ब्ल्याङ्केट मुनि चाहिँ सुतेर चाहिँ पढिरहनु भएको छ भने तपाईँको चाहिँ अहिले मूल्याङ्कन गर्दा कम चाहिँ अङ्क पाउनुभयो। एकदम स्ट्यान्ड बाई बसेर चाहिँ फिजिकल क्लासमा जस्तो बसेर कापी कलम चाहिँ लिएर चाहिँ बसिरहनु भएको छ भने तपाईँको मूल्याङ्कनमा चाहिँ तपाईँले बढी नम्बर पाउनुहुन्छ। स्तरीकरण, मापन र लेखाजोखा गर्ने होइन। हामीले पनि कर्मचारीहरूको के गर्छौँ त भन्दा यो उनीहरूले गरेको कामको स्तरीकरण, मापन र लेखाजोखा चाहिँ गर्छौँ। कसरी गर्ने त भन्दा यो पूर्वनिर्धारित मापदण्ड र सूचकहरू हुन्छन् कि के का आधारमा चाहिँ कर्मचारीको कामलाई मूल्याङ्कन गर्ने त। जस्तो एउटा इन्डिकेटर छ, तपाईँ मिटर रिडिङ सुपरभाइजर हुनुहुन्छ भने तपाईँले ग्राहकहरूको घरमा मिटर रिडरले गरेको चाहिँ रिडिङलाई गएर 10वटा चाहिँ एक महिनामा 10वटा ग्राहकको घरमा चाहिँ मिटर रिडिङको चाहिँ सुपरभिजन गरेको हुनुपर्ने भनेर चाहिँ हामीले सूचक राखिदिन सक्छौँ हो। एक महिनामा 10वटा घर होइन, एक महिनामा 10वटा घर भनेर राखियो भनेपछि 12 महिनामा तपाईँले कति गर्नु पर्यो, 120वटा घर, अथवा एउटा तपाईँले एक आर्थिक वर्षमा 120 घरमा चाहिँ पुगेर गएर चाहिँ मिटर रिडरले कसरी मिटर रिडिङ गरेका छन् भनेर चाहिँ हेर्नुपर्ने चाहिँ तपाईँको चाहिँ सूचक राखियो। अब तपाईँको कासामु गर्दा हामीले के गर्छौँ, तपाईँ 120 घरमा चाहिँ पुग्नुभयो कि पुग्नु भएन हो, तपाईँको चाहिँ सूचकसँग तुलना गर्ने भनेको चाहिँ त्यही हो कि, बुझ्नुभयो नि। यहाँ तपाईँले यो मापदण्ड र सूचक भनेको चाहिँ के होला भने जस्तो तपाईँलाई लाग्न सक्छ। तुलना गर्ने भनेको चाहिँ के हो त भन्दा तपाईँलाई एक आर्थिक वर्षमा 120वटा घरमा चाहिँ गएर चाहिँ मिटर रिडिङको चाहिँ छड्के गर्न भनेको थियो, मिटर रिडिङ सुपरभिजन गर्न भनेको थियो, तपाईँले गर्नुभयो कि गर्नु भएन हो। गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ पुरै अङ्क पाउन सक्नुहुन्छ। यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो हो कि यसलाई चाहिँ तपाईँलाई मैले इक्जाम्पल थ्रु चाहिँ बुझाउन खोजेको। फेरि तपाईँहरूले परीक्षामा त्यस्तो चाहिँ लेखिरहनु पर्दैन, तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि मात्र भनेको। स्तरीकरण, मापन र लेखाजोखा गर्ने प्रशासकीय विधिलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ होइन। कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको हालको कार्य सम्पादन स्तर र भविष्यमा जिम्मेवारी वहनको सम्भावित क्षमतालाई समेत मूल्याङ्कन गर्छ। अहिले कर्मचारीले कस्तो काम गरेको छ त र भविष्यमा उसले चाहिँ कस्तो चाहिँ काम गर्न सक्छ होइन। अहिले राम्रो गरेको छ भने भविष्यमा पनि राम्रो गर्ला होइन। भविष्यमा चाहिँ उसले चाहिँ वहन गर्ने जिम्मेवारी होइन, उसको चाहिँ क्षमतालाई समेत हामीले चाहिँ मूल्याङ्कन चाहिँ गर्छौँ। सम्पादित कामको परिमाण होइन, त्यो उसले कति काम गर्यो, कति लागतमा गर्यो, कति समयमा गर्यो र कति गुणस्तरमा गर्यो होइन। यति यी चारवटा कुराहरूलाई चाहिँ हेरेर चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारहरू हुन् होइन। तपाईँलाई मानौ क्वेसन, कार्य सम्पादन मूल्याङ्कनका आधारहरू के के हुन् भन्यो भने सम्पादित कामको परिमाण, कति परिमाणमा काम गर्यो, उक्त काम गर्न कति लागत लाग्यो, कति कस्ट लाग्यो, कति समयभित्र गर्यो र कतिको गुणस्तरमा काम गर्यो, होइन? क्वान्टिटी, कस्ट, टाइम र क्वालिटीलाई चाहिँ हेरिन्छ कर्मचारीले गरेको कार्य समाधान मूल्याङ्कनलाई चाहिँ हेर्दाखेरि, इभ्यालुएसन गर्दा। र कर्मचारीको कार्य समाधान मूल्याङ्कन चाहिँ 6-6 महिनामा, एक वर्षमा वा सङ्गठनको आवश्यकता अनुसार गर्ने गरिन्छ। यो चाहिँ वर्ल्ड वाइडै प्र्याक्टिसै, प्रायः जसो अर्धवार्षिक गर्ने, त्यसै गरी चाहिँ यो एक वर्षमा गर्ने र सङ्गठनको आवश्यकता अनुसार जहिले पनि गर्न सकिन्छ, होइन? तपाईँ डेली चाहिँ पर्फर्मेन्स इभ्यालुएसन पनि हुन्छ, होइन? डेली तपाईँले आज गरेको, भोलि गरेको, पर्सि गरेको, त्यसरी चाहिँ डेली चाहिँ पर्फर्मेन्स इभ्यालुएसन पनि गर्ने। अहिले चाहिँ रियल टाइम पर्फर्मेन्स इभ्यालुएसन भन्छ, होइन? यस्तो चाहिँ 6-6 महिनामा, एक एक वर्षमा चाहिँ कार्य समाधान मूल्याङ्कन गरेर हुँदैन। अब 6 महिना अगाडि कर्मचारीले के काम गरेको थियो भन्ने कुरा, एक वर्ष अगाडि चाहिँ के काम गरेको थियो भन्ने कुरा उसको सुपरभाइजरले चाहिँ बिर्सेको हुनसक्छ। त्यस कारणले गर्दा अहिले चाहिँ रियल टाइम पर्फर्मेन्स इभ्यालुएसनको कन्सेप्ट पनि छ साथीहरू, होइन? यो चाहिँ सङ्गठनको आवश्यकता अनुसार चाहिँ गरिन्छ, होइन? चौमासिक हुनसक्छ, अर्धवार्षिक हुनसक्छ, मासिक हुनसक्छ, डेली पनि हुनसक्छ, होइन? यो चाहिँ जसरी पनि गर्न सकिन्छ भन्ने कुरा यसको तपाईँले कार्य समाधान मूल्याङ्कन भनेको के हो भन्नेबाट चाहिँ तपाईँले चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। अघि नै मैले भनिसकेँ, कार्य समाधान मूल्याङ्कनको अवधारणा चाहिँ प्राचीन चिनबाट चाहिँ सुरुवात भएको मानिन्छ। मैले अघि भने, यहाँ मैले प्राचीन चिनबाट चाहिँ मात्र भनेको छु। प्राचीन चिनका शासकहरूले भनेर लेखेँ नि मैले, चाहिँ उही डाइनेस्टी भनेर भनेको थिएँ नि अघि, होइन? WEI, उही डाइनेस्टी, यो वंशको नाम हो कि भन्नुभयो नि, चाइनिज अर्कै हुन्छ नाम। WEI, उही डाइनेस्टी भनेर लेख्नु। डाइनेस्टी भनेको वंश अङ्ग्रेजीमा, होइन? उही डाइनेस्टी, उही वंशका यो चाहिँ शासकहरूले चाहिँ आफ्ना परिवारका सदस्य तथा मन्त्रीहरूले गरेको कामको मूल्याङ्कन गर्ने परिपाटीको चाहिँ सुरुवात गरेको थियो चाइनामा, होइन? एकदम चाहिँ धेरै चाहिँ हजारौँ वर्ष चाहिँ पहिलेको कुरा हो यो, होइन? प्राचीन चिनबाट चाहिँ यो कहाँसम्म कहाँबाट चाहिँ अवधारणा आयो त भन्दाखेरि हामीले प्राचीन चिनबाट आएको, चिनको पनि उही डाइनेस्टी, उही वंशबाट। अघि नै मैले भने नेपालको शाह वंश, मल्ल वंश भने जस्तै यो उही वंशबाट चाहिँ सुरुवात भएको देखिन्छ, होइन? यो चाहिँ ट्रेडिसनली यो चाहिँ हामीले कहाँबाट चाहिँ सुरुवात भयो होला भनेर हामीले हेर्दै हेर्दै जाँदाखेरि है। त्यसै गरी अब यो आधुनिक समयमा हेऱ्यो भने यो फर्स्ट वर्ल्ड वारमा पनि यो अमेरिकाले चाहिँ सुरुवात गरेको देखिन्छ, होइन? फर्स्ट वर्ल्ड वारमा, यो पहिलो विश्वयुद्धमा अमेरिकी सैनिकले आफ्ना सैनिकको कार्य समाधान मूल्याङ्कन गरेको देखिन्छ। अब जब हामी चाहिँ आधुनिक समयमा आयौँ, आधुनिक समयमा आइसकेपछि यो अमेरिकी सैनिकले चाहिँ आफ्ना सैनिकको कार्य समाधान मूल्याङ्कन गरेको देखिन्छ र यो चाहिँ म्यानेजमेन्टको सेक्टरमा चाहिँ सन् 1950को दशकदेखि चाहिँ यो कार्य समाधान मूल्याङ्कन चाहिँ सुरुवात भएको साथीहरू, होइन? तीनवटा कुराहरू तपाईँले जान्नु पऱ्यो कि यसको अवधारणा। एउटा चाहिँ प्राचीन चिनबाट सुरुवात भएर रहेछ, होइन, धेरै वर्ष चाहिँ पहिले। त्यसपछि मोडर्न टाइममा आयो भने चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ अमेरिकी सैनिकहरूको चाहिँ कार्य समाधान मूल्याङ्कन भएको रहेछ। र अब अहिले चाहिँ म्यानेजरियल सेक्टरमा चाहिँ सन् 1950बाट चाहिँ सुरुवात भयो भने एटलिस्ट चाहिँ यति कुरा चाहिँ तपाईँहरूले जान्नुपर्छ यो अवधारणा लेख्दाखेरि, होइन? तपाईँलाई कासमको अवधारणा लेख भनेर आयो भने यो कुरा अनिवार्य रूपमा चाहिँ लेख्नुपर्छ कि यो परिभाषा मात्र चाहिँ लेखेर हुँदैन। यो तपाईँलाई कार्य समाधान मूल्याङ्कन भनेको के हो भनेर आयो भने यो कुरा लेख्ने हो। कार्य समाधान मूल्याङ्कन भनेको के हो लेख भनेर आयो भने तपाईँले चाहिँ यति कुरा चाहिँ लेख्ने हो, होइन? यो यहाँसम्म मात्र हो। यो एक नम्बरमा आयो मानौ, कार्य समाधान मूल्याङ्कन भन्नाले के बुझ्नुहुन्छ भन्यो भने यतिसम्म मात्र लेख्यो भने भइहाल्छ। त्यसपछि यो हाइलाइटेड कुराहरूलाई र यो कुराहरूलाई चाहिँ लेख्दाखेरि पनि भइहाल्छ एक नम्बरको चाहिँ आयो भने। अब तपाईँलाई अवधारणा लेख भनेर आयो भने यो माथिको यति डेफिनेसन लेख्ने, त्यसपछि यहाँबाट चाहिँ सुरुवात गर्ने, होइन? कासमको चाहिँ अवधारणा कहाँबाट, चिनबाट सुरु भयो, फर्स्ट वर्ल्डमा अमेरिकाले सुरु गर्यो, त्यसपछि सन् व्यवस्थापनको स्तरमा सन् 1950बाट चाहिँ सुरुवात भयो भनेर चाहिँ तपाईँले यसको चाहिँ अवधारणा चाहिँ लेख्नु पर्यो, होइन? अवधारणा लेख्दाखेरि माथिको त्यो परिभाषा मात्र चाहिँ लेखेर हुँदैन। अवधारणा भनेको चाहिँ के हो त भन्दा यो कहाँबाट सुरुवात भयो त, यसको अन्डरस्ट्यान्डिङ कहाँबाट चाहिँ सुरुवात भएको हो, होइन? यी कुराहरूलाई चाहिँ लेख्ने हो हामीले। अब विद्युत प्राधिकरणको कुरामा आउँदाखेरि, होइन, यो चाहिँ कर्मचारी सेवा शर्त विनियमले 2075ले चाहिँ कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कनको व्यवस्था गरेको छ, जसअनुसार कर्मचारीहरूको एक आर्थिक वर्षको कार्य समाधान मूल्याङ्कन हुन्छ, होइन? मैले अघि नै भनिसकेँ, यसमा मैले एक्सप्लेनेसन गरिनँ। र यो टोटल 40 अङ्कको चाहिँ हुन्छ र अहिले विद्युत प्राधिकरणमा अनलाइन कार्य समाधान मूल्याङ्कन प्रणाली चाहिँ छ भनेको यति चाहिँ तपाईँले विद्युत प्राधिकरणको बारेमा मोटामोटी चाहिँ जान्नुपर्छ साथीहरू अहिलेको क्लासलाई है। पछि चाहिँ हामीले फेरि डिटेलमा पढ्छौँ। कर्मचारी सेवा शर्त विनियमले 2075 हामीले ऐन कानुन नियमहरू पढ्दाखेरि त्यहाँ पढ्छौँ, त्यहाँ चाहिँ कार्य समाधान मूल्याङ्कनको बारेमा हामीले डिटेल चाहिँ पढ्छौँ, होइन? 40 पूर्णाङ्कको हुने रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। एक आर्थिक वर्षमा हुने रहेछ र विद्युत प्राधिकरणमा अनलाइन चाहिँ कार्य समाधान मूल्याङ्कन प्रणाली चाहिँ छ भन्ने पनि थाहा पाउनु पर्यो, होइन? यो पेपर पेन्सिल बेस्ड चाहिँ यो उसमा यो के भन्छ पेपरमा चाहिँ हामीले चाहिँ डट पेनले चाहिँ लेखेर चाहिँ भरेर बुझाउने चाहिँ होइन कि। अहिले चाहिँ हामीले एउटा चाहिँ तपाईँहरू कर्मचारी भइसकेपछि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भन्ने चाहिँ छ, HRIS भन्ने चाहिँ हाम्रो पोर्टल छ। त्यसमा चाहिँ तपाईँको आइडी क्रिएट हुन्छ, त्यस पछाडि त्यसैमा चाहिँ तपाईँको कार्य समाधान मूल्याङ्कनको चाहिँ फर्म आउँछ, त्यसैमा भर्ने, त्यसैमा इभ्यालुएसन गर्ने काम चाहिँ हुन्छ। मोटामोटी अहिले तपाईँहरूले यति जान्नुहोस् है। जस्तै अब यो 40 अङ्क छ हो, अब यो 40 अङ्कमा के हुन्छ त भन्दा यो 40 अङ्कको पनि ब्रेकडाउन छ। 40 अङ्कमध्ये निकटतम सुपरिवेक्षकले 25 अङ्क चाहिँ दिने। सहायक स्तर 1 देखि 4 सम्मको लागि कार्य समाधान मूल्याङ्कन गर्दा के हुन्छ त भन्दा यो चाहिँ सुपरिवेक्षकले 25 अङ्क दिने र पुनरावलोकनकर्ता भन्ने हुन्छन् उनले चाहिँ 15 अङ्क दिने, दुई तहमा मूल्याङ्कन सिद्धिन्छ सहायक स्तरको हो। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि 5देखि माथिको 12 तहसम्म चाहिँ के हुन्छ भन्दा 11-12 तहसम्म सुपरिवेक्षक, पुनरावलोकनकर्ता र पुनरावलोकन समिति हैन, यति तीनवटा लेयरमा चाहिँ हुन्छ। यति तीनवटा लेयरमा चाहिँ कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कन चाहिँ हुन्छ है। मैले भनेको बुझिरहनु भएको नि? 40 अङ्कको यसको ब्रेकडाउन कसरी हुन्छ त? सहायक स्तरको हो भने चाहिँ तह 1देखि तह 4 का कर्मचारीको चाहिँ दुई लेयरमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुँदो रहेछ, दुई तहमा। एउटा चाहिँ सुपरिवेक्षकले 25 अङ्क अधिकतम, पुनरावलोकनकर्ताले 15, 25 र 15 40 सिद्धियो। अब जस्तै तपाईँ 5 तह हुनुहुन्छ, 5 तहदेखि 12 तहसम्म चाहिँ के हुन्छ त भन्दा सुपरिवेक्षकले 25 अङ्क, पुनरावलोकनकर्ताले 10 र पुनरावलोकन समिति भन्ने चाहिँ थपिन्छ फेरि त्यहाँ, त्यो चाहिँ 5 अङ्क, 25, 10 र 5, तीन तहमा मूल्याङ्कन हुन्छ। तह 1देखि तह 4सम्म दुई तहमा मूल्याङ्कन हुँदो रहेछ विद्युत प्राधिकरणमा है। टिपिराख्नुहोस्, सुपरिवेक्षकले 25 अङ्क चाहिँ दिँदो रहेछ 1देखि 4 तहसम्मको, पुनरावलोकनकर्ताले 15 अङ्क दिँदो रहेछ। तह 5देखि माथिको चाहिँ लागिसकेपछि के हुँदो रहेछ, तीन तहमा, 3 लेयरमा चाहिँ कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कन हुन्छ। त्यो भनेको कस्तो, सुपरिवेक्षकले 25 अङ्क दिने, त्यो 40 मध्ये कि सुपरिवेक्षकले 25 अङ्क हैन, सुपरिवेक्षकले कति दिने भए 25 अङ्क दिने भए। अर्को प्लस पुनरावलोकनकर्ताले कति दिने भए 15 10 दिने भए। अर्को चाहिँ पुनरावलोकन समितिले दिन्छ 5 अङ्क, 25 10 35 र 5 40, यो भनेको 5 तहदेखि 12 तहसम्म चाहिँ यसरी 3 तहमा मूल्याङ्कन हुन्छ। तर तह 1देखि 4सम्मका कर्मचारीहरूको के हुन्छ त भन्दा दुई तहमै मूल्याङ्कन सिद्धिन्छ। सुपरिवेक्षकले 25 अङ्क दिन्छन् हो, सुपरिवेक्षकले 25 प्लस 15 अङ्क कसले दिन्छ त पुनरावलोकनकर्ताले, दुई तहमा मूल्याङ्कन सिद्धिन्छ एकदेखि 4 तहसम्मको। 5देखि 12 तहको 3 तहमा चाहिँ मूल्याङ्कन हुन्छ। यसको चाहिँ विस्तृत चाहिँ हामीले कहाँ पढ्छौँ त भन्दा कर्मचारी सेवा शर्त विनियमावली 2075 पढ्दाखेरि त्यहाँ हामीले कासामु पढ्दाखेरि पढ्छौँ है। अहिले मोटामोटी चाहिँ तपाईँहरूले यति कुरा चाहिँ जान्नुहोस्, कासामु बाबत 40 अङ्क चाहिँ हुँदो रहेछ। सहायक स्तर 1देखि 4 तहको चाहिँ दुई तहमा मूल्याङ्कन हुँदो रहेछ। सुपरिवेक्षकले 25 अङ्क दिँदा रहेछन्, पुनरावलोकनकर्ताले 15 अङ्क चाहिँ दिँदा रहेछन्। 5देखि माथिको चाहिँ 5देखि 12 तहसम्म चाहिँ 3 तहमा मूल्याङ्कन हुँदो रहेछ। सुपरिवेक्षकले 25, पुनरावलोकनकर्ताले 10 र पुनरावलोकन समितिले 5 गरेर 25 10 35 र 5 40 अङ्क चाहिँ दिँदा रहेछन् है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। विद्युत प्राधिकरणको सन्दर्भमा डिटेल कुराहरू चाहिँ हामीले कर्मचारी सेवा शर्त विनियमावली पढ्दाखेरि नै पढौँला है। यहाँसम्म कुरो क्लियर छ तपाईँहरूको? एनी कन्फ्युजन? कुनै कन्फ्युजन छ यहाँसम्मको? विद्युत प्राधिकरणको पनि मोटामोटी चाहिँ तपाईँहरूको दिमागमा चाहिँ बसिसक्यो होला। डिटेल चाहिँ हामीले पछि पढ्छौँ। अहिलेको चाहिँ सन्दर्भमा कासामुको बारेमा हजुरहरूले यति कुरा चाहिँ बुझ्दाखेरि हुन्छ यो क्लासको लागि है। पक्कै पनि बुझिरहनु भएको छ। अब चाहिँ यसको चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता चाहिँ के हो त, यो किन चाहिन्छ त हैन? कर्मचारीको कार्य समाधान मूल्याङ्कनको उद्देश्य, आवश्यकता, महत्त्व र औचित्यता यो चाहिने किन त हैन? कर्मचारीको हालको कार्य सम्पादनको स्तर जाँच गर्नु, अहिले कसरी चाहिँ कर्मचारीले काम गरेको छ त त्यो कार्य सम्पादन स्तरको चाहिँ जाँच गर्नु तथा कर्मचारीको कार्य सम्पादनका सबल र दुर्बल पक्ष पत्ता लगाई कर्मचारीको दुर्बल पक्षको सुधार गर्नका लागि कर्मचारीलाई पृष्ठपोषण दिई कर्मचारीको कार्य सम्पादनमा सुधार गर्नु, यसको चाहिँ प्राइमरी अब्जेक्टिभ नै यही हो हैन। कर्मचारीले के कसरी काम गरेका छन्, उनीहरूको चाहिँ स्ट्रेन्थ के के छ, विकनेस के के छ हैन, उनीहरूको चाहिँ सुधार चाहिँ के के गर्नुपर्छ भन्ने सन्दर्भमा कर्मचारीलाई चाहिँ फिडब्याक दिएर, पृष्ठपोषण दिएर कर्मचारीको कार्य सम्पादनमा अल्टिमेटली सुधार गर्ने यसको चाहिँ एउटा मेन उद्देश्य हो हैन। कसरी काम गरेका छन् भनेर हेर्ने। अर्को कासामुबाट प्राप्त नतिजाबाट व्यवस्थापनले कर्मचारीले दिने पुरस्कार तथा दण्ड सजायका सम्बन्धमा निर्णय लिनका लागि आधार तयार पर्छ हैन। कासामुबाट चाहिँ आउने रिजल्टले राम्रो काम गर्नेलाई चाहिँ हामीले पुरस्कृत गर्छौँ, प्रोत्साहन दिन्छौँ।
अब एकदम वर्स्ट चाहिँ छ उसको कार्य सम्पादन मूल्याङ्कनको चाहिँ रिजल्ट भने उसलाई चाहिँ दण्ड सजायका कुराहरू, विभागीय कारवाहीका कुराहरू पनि हुन सक्छन्। अर्को, कासमुद्वारा कर्मचारीमा रहेका कमी कमजोरीको बारेमा थाहा पाउन सकिन्छ, होइन? विकनेसहरू के के हुन् भन्ने चाहिँ थाहा पाउन सकिन्छ। त्यस्ता कमी कमजोरी सुधार गर्नका लागि के कस्ता तालिम तथा विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, सो सम्बन्धमा निर्णय लिनलाई कासमुले सहयोग पुग्छ। अब यहाँ हेर्नुहोस् है, अब कासमुले के गर्यो त, यो कर्मचारीका जस्तै ए भन्ने कर्मचारीको हामीले कासमु गऱ्यौँ, अब उसका विकनेसहरू हामीले पत्ता लगायौँ, कमजोरीहरू। अब ती कमजोरीहरू कसरी सुधार गर्ने त भन्दा उसलाई चाहिँ उसको चाहिँ स्किलमा कुनै समस्या छ भने ट्रेनिङ चाहिँ दिन सक्छौँ, हो। कमी कमजोरीहरू पत्ता लगाएर त्यो कमी कमजोरी सुधारका लागि कस्ता चाहिँ ट्रेनिङ डेभलपमेन्टका कुराहरू चाहिँ सञ्चालन गर्ने भन्ने सम्बन्धमा निर्णय लिनका लागि पनि यसले के गर्छ त भन्दाखेरि सहयोग पुर्याउँछ भन्ने अर्को चाहिँ यसको अब्जेक्टिभ्स भयो है। अर्को चाहिँ कर्मचारीहरूको सरुवा, बढुवा तथा अवकाशका लागि निर्णय लिने एक प्रमुख आधार पनि कासमु हो, होइन? सरुवा सम्बन्धी निर्णय, बढुवा, अवकाशका लागि पनि हामीले यसबाट चाहिँ निर्णय लिन सक्छौँ कासमुबाट। उच्च कार्य समाधान भएका कर्मचारीलाई बढुवा गर्ने, होइन? राम्रो कार्य समाधान चाहिँ रहेछ, उसको कार्य समाधान मूल्याङ्कनबाट राम्रो चाहिँ रिजल्ट आएको छ भने उसलाई चाहिँ बढुवा गर्ने। अत्यन्त कमजोर कार्य समाधान भएका कर्मचारीलाई अवकाश दिने, कामै नलाग्ने चाहिँ छ उसको चाहिँ यो पर्फर्मेन्स भने त्यस्तालाई चाहिँ सङ्गठनबाट चाहिँ अवकाश पनि दिने र व्यक्तिको कार्य सम्पादन र पदबीच सामञ्जस्यता कायम हुने गरी सरुवा गर्नका लागि पनि कासमुले आधार तयार गर्छ। कुनै पनि कर्मचारीको सरुवा गर्नका लागि कर्मचारीको कासमु हेरियो कार्य सम्पादन मूल्याङ्कन, होइन? त्यो कार्य सम्पादन मूल्याङ्कनको चाहिँ रिजल्ट हेरेर त्यो कर्मचारीलाई कहाँ सरुवा गर्नुपर्ने हो त, होइन? त्यो सरुवा सम्बन्धमा चाहिँ निर्णय गर्नका लागि पनि यसले आधार दिन्छ, होइन? कर्मचारीको सरुवा, बढुवा र अवकाशका लागि यति सबै कुराहरूका लागि चाहिँ निर्णय गर्ने आधार पनि कासमु हो। अर्को तलब तथा अन्य सुविधाबारे निर्णय लिन, होइन? जस्तो कर्मचारीले राम्रो काम गरेर रहेछ, कासमुबाट चाहिँ राम्रो रिजल्ट देखियो, कार्य सम्पादन मूल्याङ्कनबाट राम्रो चाहिँ नतिजा देखिएको छ भने कर्मचारीलाई हामीले चाहिँ तलब पनि बढाइदिन सक्छौँ, कार्य सम्पादनमा आधारित चाहिँ तलब चाहिँ हामीले दिन सक्छौँ। अन्य सुविधाहरू पनि हामीले चाहिँ त्यही अनुसार कासमुबाट चाहिँ प्राप्त रिजल्टलाई हेरेर चाहिँ दिन सक्छौँ, होइन? कासमुमा चाहिँ राम्रो चाहिँ रिजल्ट देखिएको छ भने उसलाई चाहिँ बढी सेवा सुविधा दिन सक्छौँ। कार्य सम्पादन मूल्याङ्कनमा राम्रो देखिएन भने उसले चाहिँ पाइरहेका चाहिँ सेवा सुविधाहरूमा हामीले चाहिँ कटौती पनि गरिदिन सक्छौँ। अर्को सङ्गठनमा उत्तराधिकारी योजना लागू गर्न, होइन? यो चाहिँ सक्सेसन प्लानिङ भनेर चाहिँ भन्छ, उत्तराधिकारी योजना, होइन? तपाईँले सुन्नुभएको पनि हुनसक्छ। सक्सेसन प्लानिङ भनेको चाहिँ के हो त भन्दा सङ्गठनमा उत्तराधिकारी योजना लागू गर्न पनि कार्य सम्पादन मूल्याङ्कनले आधार तय गर्छ। किन यो उत्तराधिकारी योजना भनेको के हो त भन्दा सक्सेसन प्लानिङ भनेको जस्तै कुनै पनि सङ्गठनका उच्च व्यवस्थापकीय पदहरू यति बेला रिक्त हुन्छन् भन्ने चाहिँ पहिले थाहा हुन्छ कि, जस्तो विद्युत प्राधिकरणको 12 तहको चाहिँ उपकार्यकारी निर्देशक कहिले चाहिँ रिटायर हुनुहुन्छ भन्ने अहिले नै थाहा छ, हो। हाम्रो एकजना चाहिँ सर असारमा रिटायर हुँदै हुनुहुन्छ 12 तहको, भनेपछि त्यो रिटायर हुने बित्तिकै त्यो 12 तहमा कसलाई ल्याउने त भनेर विद्युत प्राधिकरणले अहिलेदेखि नै प्लानिङ गर्नुपर्छ। त्यो भनेको के हो भन्दा उत्तराधिकारी योजना कि त्यो सम्भावित चाहिँ त्यो रिक्त हुने पदमा कसलाई चाहिँ ल्याउने हो, त्यो मान्छेलाई ठिक्क पारेर चाहिँ राख्ने अनि रिटायरमेन्ट हुन बित्तिकै त्यहाँ चाहिँ पदस्थापना गर्ने भनेको चाहिँ यो उत्तराधिकारी योजना हो, होइन? त्यो लागू गर्न पनि कार्य सम्पादन मूल्याङ्कनले आधार तय गर्छ। कसरी गर्छ त भन्दा कासमुबाट जसले बढी अङ्क पाएको छ त्यही मान्छेलाई चाहिँ हामीले चाहिँ त्यो रिक्त हुने पदमा लैजान सक्छौँ, हो, बढुवा गरेर। अर्को छनौट परीक्षाको वैधता प्रमाणित गर्ने आधार पनि कासमु हो। अब यहाँनिर के हुन्छ त भन्दा जस्तो तपाईँ 1 नम्बरमा चाहिँ सिफारिस भएर आउनुभयो, विद्युत प्राधिकरणको मिटर रिडिङ सुपरभाइजर पदमा 1 नम्बरमा सिफारिस भएर आउनुभयो। अब तपाईँको कार्य सम्पादन मूल्याङ्कन गरियो हामीले एक वर्षको, एक आर्थिक वर्षको, तर तपाईँको कार्य सम्पादन मूल्याङ्कन राम्रो देखिएन। तपाईँले 1 नम्बरमा सिफारिस भएर आउनुभयो तर तपाईँको कार्य सम्पादन चाहिँ केही पनि छैन भनेपछि अब त्यो छनौट परीक्षामै प्रश्न उठ्न सक्छ, होइन? कतै हाम्रो चाहिँ सिलेबस डिजाइनमै समस्या छ कि, हामीले चाहिँ मागे अनुसारको चाहिँ कर्मचारी पाएनौँ कि, होइन? अथवा चाहिँ हाम्रो पदपूर्ति प्रणालीमा कहीँ चाहिँ समस्या छ कि भनेर चाहिँ त्यो छनौट परीक्षामाथि नै त्यहाँ प्रश्न उठ्न सक्ने सम्भावना, त्यो वैधतामाथि नै प्रश्न उठ्न सक्छ। त्यस कारणले गर्दा यो छनौट परीक्षाको वैधता प्रमाणित गर्ने आधार पनि कार्य सम्पादन मूल्याङ्कन हो साथीहरू, होइन? राम्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा राम्रो देखियो, 1 नम्बरमा सिफारिस हुनुभएको थियो, तपाईँ 1 नम्बरमा सिफारिस भएर आउनुभयो, तपाईँको कार्य सम्पादन पनि एकदम अब्बल देखियो भनेपछि तपाईँ त्यो छनौट परीक्षा चाहिँ एकदम राम्रो थियो, त्यो भ्यालिड थियो भनेर चाहिँ भन्न सक्छौँ हामीले, है। अर्को चाहिँ कर्मचारी प्रशासनका सरुवा, बढुवा, तालिम, अवकाश, पुरस्कार लगायतका चाहिँ नीति निर्माणका लागि पनि यो कासमुले चाहिँ सहयोग पुर्याउँछ, होइन? हामीले चाहिँ यतै रिलेटेड चाहिँ पोलिसी फर्मुलेसनमा कि, होइन, कार्य सम्पादन मूल्याङ्कनले यो चाहिँ सरुवा सम्बन्धी नीति बनाउन, बढुवा सम्बन्धी, तालिम, अवकाश, पुरस्कार लगायतका चाहिँ नीति निर्माणका लागि पनि यसले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ के गर्छ त भन्दाखेरि साथीहरू आधार प्रदान गर्छ। त्यस कारणले गर्दा हामीले यति चाहिँ आठवटा चाहिँ उद्देश्यहरू होइन, कार्य समाधान मूल्याङ्कनका चाहिँ उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता जे भने पनि तपाईँले चाहिँ यसै वरिपरि रहेर चाहिँ आठवटा चाहिँ मैले यहाँ चाहिँ लिस्ट आउट गरिदिएको छु। तपाईँले लगभग यति पढ्यो भने चाहिँ पुग्छ होइन। कार्य समाधान मूल्याङ्कनको तपाईँलाई उद्देश्य लेख्नुहोस्, यो किन चाहिन्छ, यसको आवश्यकता लेख्नुहोस्, यसको महत्त्व लेख्नुहोस्, यसको औचित्यता लेख्नुहोस्, जे भनेर क्वेसन आए पनि तपाईँहरूले चाहिँ यही कुरा चाहिँ लेख्ने हो। यसलाई चाहिँ आठवटा बुँदाहरू एकदम राम्रो चाहिँ छन्, हजुरहरूले राम्रोसित तयारी गर्नुहोला। एक दुईवटा कुराहरू अरू अन्य चाहिँ तपाईँहरूको चाहिँ सोर्सेसहरूबाट पनि यसमा एड गर्न सक्नुहुन्छ होइन। तपाईँले यसबाट चाहिँ हटाउनु पर्ने बुँदाहरू केही पनि छैनन् है। यसलाई चाहिँ तपाईँले बुझ्नु भएको छ नि होइन? उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यता बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? एकचोटि कमेन्ट गर्नु त। कार्य समाधान मूल्याङ्कनको उद्देश्य, आवश्यकता, महत्त्व, औचित्यताको सन्दर्भमा कहीँ कतै हजुरहरूलाई कन्फ्युजन छ? तपाईँहरूको च्याटै अफ छ कि के छ है, मलाई थाहा भएन फेरि। तपाईँहरूको च्याटै अफ रहेछ कि जस्तो लाग्यो। ल ठिक छ। ए च्याट अफ रहेछ, ल ठिक छ। यसले एकछिनपछि अन हुन्छ होला। ल यहाँसम्म चाहिँ क्लियर छ पक्कै पनि। अब चाहिँ कार्य समाधान मूल्याङ्कनमा चाहिँ के के समस्या छन् है। अब यहाँ चाहिँ तपाईँलाई क्वेसन के हो भन्दा नेपालको सार्वजनिक प्रशासनमा भन्यो भने पनि यही हो। कार्य समाधान मूल्याङ्कनमा रहे नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कनमा रहेका समस्याहरू भने पनि यही हो एन्सर। नेपालका सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरू पब्लिक इन्टरप्राइजेसमा भन्यो भने पनि यही हो। र नेपाल विद्युत प्राधिकरणको कार्य समाधान मूल्याङ्कनमा के के समस्या छन् भन्यो भने पनि यही है। तिनवटै कुराहरू तपाईँलाई जसरी पनि सोधिन सक्छ। नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरू भन्यो भने पनि यिनै होइन। नेपालको सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरू भन्दाखेरि पनि यिनै होइन। र नेपाल विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कनमा रहेका समस्याहरू भन्दाखेरि पनि यिनै। सबै कुराहरू एउटै हो। तिन तरिकाबाट चाहिँ यसरी सोध्न सक्छ, तिनवटै कुराहरूको एन्सर चाहिँ एउटै हो। नम्बर फर्स्ट के समस्या छ त नेपालको सारा यो चाहिँ कार्य समाधान मूल्याङ्कनमा भन्दा सबै सेवा समूह र उपसमूहका लागि एकै प्रकारका कार्य समाधान मूल्याङ्कन फारमको प्रयोग भएको हुनाले कार्य समाधान मूल्याङ्कन प्रभावकारी भएको देखिन्न। अब प्रशासनको लागि पनि कार्य समाधान मूल्याङ्कनको फारम एउटै छ, प्राविधिकको लागि पनि एउटै छ हो। अब काम त फरक फरक गरिरहेछन्, तर काम फरक फरक भए पनि त्यो कार्य समाधान मूल्याङ्कनको फारम चाहिँ एउटै भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ समस्या देखियो होइन। प्रशासनले गर्ने काम, लेखाले गर्ने काम, प्राविधिकले गर्ने काम त फरक फरक छ नि। फरक फरक भएपछि त्यो चाहिँ सूचकहरू, इन्डिकेटरहरू पनि फरक फरक हुनुपर्थ्यो। तर के गरे के छ त भन्दा यो चाहिँ कार्य समाधान मूल्याङ्कनका फारमहरू चाहिँ एकै किसिमका चाहिँ छन्। त्यसले गर्दा कार्य समाधान मूल्याङ्कन प्रभावकारी देखिँदैन, एउटा नम्बर फर्स्ट समस्या है। सबै सेवा समूह र उपसमूहका लागि एकै प्रकारका कार्य समाधान मूल्याङ्कन फारम चाहिँ छ भनेको प्रशासनको लागि पनि उही छ, लेखाको लागि पनि उही छ, प्राविधिकको लागि पनि उही छ। फरक फरक हुनुपर्ने, काम फरक फरक भएपछि त यो चाहिँ मूल्याङ्कन फारममा रहेका सूचकहरू पनि फरक फरक हुनुपर्ने, तर त्यस्तो छैन, एकै किसिमका प्रयोग गरिन्छ, एउटा समस्या। अर्को चाहिँ मूल्याङ्कनमा प्रयोग भएका सूचकहरू वैज्ञानिक र वस्तुगत हुन नसकेको होइन, स्मार्ट सूचकको चाहिँ अभाव देखिन्छ होइन। त्यो चाहिँ जुन अघि नै हामीले डेफिनेसनमा भनेका थियौँ, कर्मचारीहरूको कार्य सम्पादनलाई पूर्वनिर्धारित सूचक र मापदण्डसँग चाहिँ तुलना गरिन्छ भनिन्छ। त्यस्ता सूचकहरू कस्ता हुनुपर्छ त भन्दा एकदम स्पेसिफिक हुनुपर्छ। स्मार्ट भनेको स्पेसिफिक हुनुपर्छ, S for specific, M for measurable हुनुपर्छ, ए फर एचिभेबल हुनुपर्छ, are for rational हुनुपर्छ, टी फर टाइमली बाउन्डेड हुनुपर्छ भनेको स्मार्ट सूचकहरू भन्छ कि। सूचकहरू त बनाइयो तर ती मेजरेबल चाहिँ छैनन् भनेपछि कसरी चाहिँ नापजाँच गर्ने त, कर्मचारीले कसरी काम गर्यो भनेर चाहिँ कसरी थाहा पाउने त? सूचकहरू चाहिँ मेजरेबल भनेको मापनयोग्य हुनुपर्छ भनेको कि। जस्तो अब यो चाहिँ तपाईँको 5 तहमा मिटर रिडिङ सुपरभाइजरमा आउनुभयो अथवा लेखापालमा आउनुभयो होइन। अब लेखापाललाई चाहिँ इन्डिकेटर तोकिदियो, लेखापालको चाहिँ इन्डिकेटर के थियो त? अब यति यो तपाईँहरूको रेभेन्यू कलेक्सनको टार्गेट गएको महिनाभन्दा यो महिना चाहिँ यति पर्सेन्टले चाहिँ बढेको हुनुपर्छ भनेर चाहिँ टक्क 1%ले भन्यो भने के भयो, त्यो मेजरेबल भयो कि 1%ले बढेको हुनु पऱ्यो नि तपाईँको पर्फर्मेन्स चाहिँ देखिन राजस्व बढेको हुनुपर्ने मात्र भन्यो, खुलाइँदैन भने त्यो मेजरेबल भयो भएन नि। त्यस कारणले गर्दा यो सूचकहरू के हुनुपर्छ? मेजरेबल हुनुपर्छ भन्छ, होइन? अनि एचिभेबल हुनुपर्छ। ए फर एचिभेबल भनेको यो पुरा गर्न सकिने हुनुपर्छ कि हचुवाको भरमा जे मन लाग्यो चाहिँ त्यो राख्दैन भएन नि। एचिभेबल भनेको पुरा गर्न सकिने, प्राप्त गर्न सकिने पनि हुनुपर्छ। Are for के भन्दा रासनल, एकदम चाहिँ त्यो विवेकशील हुनुपर्छ। टी फर टाइमली बाउन्डेड, समयको पनि हामीले बाउन्ड राख्नुपर्छ। यति समयभित्र, जस्तो एक वर्षभित्र तपाईँले 120 घरमा चाहिँ गएर मिटर रिडिङ छड्के गर्नु पर्छ भनेर भन्यो भने त्यो के भन्दा टाइमली बाउन्डेड भयो कि होइन। एक वर्षभित्र दियो नि त तपाईँलाई समय सीमा, होइन। त्यस कारण यस्ता चाहिँ सूचकहरू स्मार्ट हुनुपर्छ भनेर भन्छ, होइन। यस्ता हाम्रो चाहिँ कार्य समाधान मूल्याङ्कनमा प्रयोग हुने चाहिँ सूचकहरू यस्ता वैज्ञानिक र वस्तुगत चाहिँ स्मार्ट सूचकहरू पनि छैनन् भन्न खोजेको समस्या, होइन। यस्ता सूचकहरूको अभाव छ भन्न खोजेको। अर्को भयङ्कर समस्या चाहिँ यो थर्ड समस्या हो साथीहरू। सुपरिवेक्षक तथा पुनरावलोकनकर्ताहरू किन छुचो हुनु भन्ने मानसिकताका साथ सबैलाई पूर्णाङ्क दिने गर्छन्। कसैलाई कम अङ्क दिए पनि त्यो कार्य समाधानमा कमजोर भएको कारण होइन कि व्यक्तिगत रिसिभीको कारण चाहिँ दिइन्छ। व्यक्तिगत हुनुपर्ने गफ भइरहेको रहेछ, अहिले म सच्याइदिन्छु, होइन। जस्तो चाहिँ 40 पूर्णाङ्कको चाहिँ कार्य समाधान मूल्याङ्कन चाहिँ हुन्छ, अब सबैलाई 40मा 40 दिइन्छ कि होइन। उता सिभिल सर्भिसतिर पनि त्यही छ, निजामतीतिर पनि, यो पब्लिक इन्टरप्राइजेसतिर पनि यही छ। अब सबैलाई बराबरमा बराबर अङ्क दिएपछि त्यो कासम्मको अर्थ केही रह्यो त? रहेन नि। काम गर्नेलाई बढी हुनु पर्यो, काम नगर्नेलाई कम हुनु पर्यो। काम नगर्नेले पनि त्यही 40 अङ्कमा 40 पूर्णाङ्कमा पूर्णाङ्क हानिदिन्छ, काम मरिमरि काम गर्नेले पनि त्यही ल्याउँछ। भनेपछि त्यो काम गर्ने मान्छे चाहिँ डिमोटिभेटेड हुने भयो नि। एउटा चाहिँ दिउँसभरि हल्लेर चाहिँ खाने कर्मचारी छ, खालि हाजिर मात्र लाउँछ, दिउँसभरि घुम्छ, त्यसले पनि 40 पायो। अर्को बिहानदेखि बेलुकीसम्म चाहिँ एकदम मरिमेटेर काम गर्ने छ, उसले पनि 40मा 40 पाउँछ। कुनै भेद भयो त? भएन नि त। एकै किसिमको भइसके पछाडि के छ त भन्दाखेरि यो चाहिँ कार्य समाधान मूल्याङ्कन चाहिँ राम्रो चाहिँ छैन। अब कसैलाई कम अङ्क दिए पनि कसरी दिन्छ त भन्दा व्यक्तिगत चाहिँ रिसिपी छ, इगो छ भने त्यसलाई कम दिने हो, नभए भने चाहिँ के गर्छ त भन्दा सबैलाई पूर्णाङ्क पूर्णाङ्क दिने चाहिँ चलन छ। यो भनेको चाहिँ एकदम चाहिँ वर्स्ट समस्या हो। सबैलाई पूर्णाङ्क पूर्णाङ्क दिनु भनेको चाहिँ 0 अङ्क दिए बराबर हो। सबैलाई 40मा 40 दिनु भन्नु र 0 दिए जस्तै हो नि, सबैलाई चाहिँ एकै किसिमको चाहिँ दिइसकेपछि है। अर्को कुरा चाहिँ के छ त भन्दा समस्या, कार्य सम्पादन मूल्याङ्कन केवल बढुवा प्रयोजनका लागि मात्र उपयोग गर्ने गरिन्छ, होइन। कार्य सम्पादन मूल्याङ्कनको बहुउद्देश्य उपयोग चाहिँ गर्ने परिपाटी देखिँदैन, खालि यो बढुवा प्रयोजनका लागि मात्र हो भन्ने बुझाइ छ कि। बढुवाको चाहिँ टोटलमा 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्कमा इभ्यालुएसन गरिन्छ, त्यसमध्ये त्यसको 40 अङ्कभार कसले ओगट्छ त? कार्य सम्पादन मूल्याङ्कनले ओगट्छ। खालि त्यो यो कार्य समाधान मूल्याङ्कन भनेको बढुवाका लागि हो भन्ने चाहिँ बुझाइ छ कि होइन। यसको चाहिँ मल्टिपर्पोजिभ युज चाहिँ हुन सकेको छैन, बहुउद्देश्य प्रयोग चाहिँ हुन सकेको छैन। खालि हाम्रो दिमागमा कासम भन्न बित्तिकै चाहिँ त्यो बढुवासित चाहिँ जोडिएको चाहिँ कुरा इमेज चाहिँ हाम्रोमा आउँछ, होइन। बढुवा प्रयोजनका लागि मात्र त हो भन्ने चाहिँ बुझाइ चाहिँ छ। स्मार्ट भने चाहिँ फेरि भनिदिनु भन्नुभएको चाहिँ स्मार्ट भनेको S for specific, M for measurable, होइन, A for achievable, R for rational, T for timely bounded, होइन। अहिले म फेरि पछि भनौँला, होइन। यो चाहिँ बहुउद्देश्य उपयोग गर्ने परिपाटी रहेको चाहिँ देखिँदैन। अर्को समस्या, अर्को कार्य सम्पादन मूल्याङ्कन औपचारिकतामा चाहिँ सीमित छ, होइन। मूल्याङ्कन पश्चात कर्मचारीलाई उसका कमी कमजोरी सुधार गर्नका लागि पृष्ठपोषण दिने परिपाटी पनि छैन, होइन। कार्य समाधान मूल्याङ्कन गर्यो, फालिदियो। अब यो कार्य समाधान मूल्याङ्कन गरेपछि कर्मचारीहरूसित चाहिँ बसेर छलफल गरिँदैन, पृष्ठपोषण दिँदैन। तिम्रो चाहिँ कार्य समाधान मूल्याङ्कनमा यस्तो यस्तो चाहिँ देखियो, यस्ता कमी कमजोरीहरू रहे, तिमीले चाहिँ आगामी दिनमा यसरी चाहिँ सुधार गर्नुपर्छ भन्ने कुनै पनि चाहिँ केही कुरा चाहिँ गरिँदैन कर्मचारीसित। यो एकदम कर्मकाण्डी मात्र चाहिँ छ, औपचारिकतामा मात्र चाहिँ सीमित छ, होइन। कर्मचारीहरूलाई उसको कमी कमजोरी सुधार गर्नका लागि चाहिँ केही पनि चाहिँ यो भनिँदैन। यो चाहिँ समस्या, पृष्ठपोषण दिने परिपाटी समेत देखिँदैन। अर्को कार्य समाधान मूल्याङ्कनलाई सहभागितामूलक बनाउन नसकिएको 360 डिग्री इभ्यालुएसन सिस्टम भन्ने चाहिँ छ, होइन। कार्य समाधान मूल्याङ्कनलाई चाहिँ हामीले सहभागितामूलक पार्टिसिपेटरी एप्रोचमा चाहिँ लग्न सकिएको छैन, होइन। 360 डिग्री इभ्यालुएसन सिस्टम चाहिँ भनेर भन्छ, होइन। यो चाहिँ तपाईँलाई नयाँ लाग्न पनि सक्छ, होइन। अब अघि मैले भने नि, नेपालमा कार्य सम्पादन मूल्याङ्कन गर्दा कसले गर्छ त? जस्तै चाहिँ तपाईँ 5 तहको कर्मचारी हुनुभयो, तपाईँको कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ त? तपाईँभन्दा माथिल्लो अधिकृतले, 6 तहले अथवा 7 तहले, होइन। समान तहको चाहिँ समान तहले मूल्याङ्कन गर्न सक्दैन र सहायक स्तरले पनि कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्न पाउँदैन। अधिक स्तर हुनुपर्छ कार्य सम्पादन मूल्याङ्कनको सुपरिवेक्षक हुनको लागि। जस्तो अब अहिलेको चाहिँ के छ त भन्दा तपाईँको कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ त?
यो सुपरिवेक्षकले चाहिँ गर्छ हो एउटा। तर यो 360 डिग्रीमा के हुन्छ त भन्दा 360 डिग्री भनेको यस्तो चाहिँ एउटा व्हिल हो होइन, एउटा चाहिँ चारवटा विङमा एउटा चाहिँ सुपरिवेक्षकले गर्छ तपाईँको कार्य समाधान मूल्याङ्कन, तपाईँको एकदम निकटतम तपाईँलाई जसले काममा लगाउँछ उसले सुपरिवेक्षकले गर्छ। अर्को चाहिँ ग्राहकले गर्छन्, तपाईँले कसरी चाहिँ सेवा प्रवाह गर्नुभएको छ ग्राहकले पनि गर्छन् तपाईँको कार्य समाधान मूल्याङ्कन हो। अर्को चाहिँ तपाईँका चाहिँ सहकर्मीले गर्छन्, पियर्स सहकर्मीले हो, तपाईँसितका साथीहरू तपाईँका समकक्षीहरूले पनि तपाईँले कसरी काम गरिरहनु भएको छ भनेर चाहिँ तपाईँको मूल्याङ्कन गर्छन्। अर्को तपाईँका चाहिँ सबअर्डिनेट्स भनेको चाहिँ तपाईँ मातहतका मान्छेले पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्छन्। यसरी चाहिँ यो 360 डिग्रीमा 90 दुना 180 यो 360 होइन, चारवटा चाहिँ एक्टरहरूले चाहिँ तपाईँको कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ अहिलेको चाहिँ मोडर्न एप्रोच। अहिले त 720 डिग्रीको चाहिँ कन्सेप्ट पनि आइसक्यो, तपाईँले 360 डिग्रीको चाहिँ बुझ्दाखेरि हुन्छ होइन। कसले गर्दो रहेछ त? परम्परागत कार्य समाधान मूल्याङ्कन प्रणालीमा खालि सुपरिवेक्षकले मात्र चाहिँ गर्ने चाहिँ छ। अहिलेको आधुनिकमा चाहिँ के हो त भन्दा होइन, सुपरिवेक्षकले मात्र गरेर कहाँ हुन्छ त कर्मचारीको, सेवाग्राहीले पनि गर्नुपर्छ होइन। सेवाग्राहीले चाहिँ त्यो कर्मचारीले कसरी चाहिँ सेवा प्रवाह गरेको छ भनेर कर्मचारीको कामको मूल्याङ्कन सेवाग्राहीले पनि गर्नुपर्छ होइन। सुपरिवेक्षकले त छँदैछ, उसको चाहिँ साथीहरूले पियर्सहरूले होइन, तपाईँको समकक्षीले कसरी काम गरिरहेछ भने तपाईँको चाहिँ पियर्सहरूलाई पनि थाहा हुन्छ, तपाईँको चाहिँ जुनियर्सले होइन तपाईँले कसरी काम गर्नुभएको छ भन्ने कुरा तपाईँको चाहिँ तपाईँ मातहतमा बसेर काम गर्ने कर्मचारीले पनि गर्न सक्छ भने चाहिँ यो 360 डिग्रीको एप्रोच पनि छ होइन। यो पनि लागू गर्न सकेको छैन, एउटा समस्या भयो। अर्को चाहिँ पारदर्शिता समेत चाहिँ कायम हुन नसकेको, यो चाहिँ कार्य समाधान मूल्याङ्कनको चाहिँ अङ्कहरू लगायतका विषयमा चाहिँ यो ट्रान्सपरेन्सी पनि चाहिँ छैन, गोप्यताका चाहिँ कायम गर्ने भनेर चाहिँ भन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ ट्रान्सपरेन्ट पनि हुन सकेको छैन। अर्को चाहिँ मेजर समस्या यहाँनिर चाहिँ छ साथीहरू, वर्षभरिको कार्य सम्पादन मूल्याङ्कन सरुवा भई आउने पछिल्लो सुपरिवेक्षकले गर्ने व्यवस्था छ, जसले गर्दा कामै नलागेको व्यक्तिको मूल्याङ्कन व्यक्तिले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। यो भनेको के हो त भन्दा वर्षभरिको कार्य सम्पादन मूल्याङ्कन सरुवा भई आउने पछिल्लो सुपरिवेक्षकले गर्ने व्यवस्था छ। जस्तो तपाईँ ए भन्ने मान्छे हुनुहुन्छ हो, ए भन्ने मान्छे कुनै कार्यालयमा चाहिँ काम गर्नुभयो, अहिलेकै इक्जाम्पल लिउँ न, 2082 सालको साउन 1 गतेदेखि चाहिँ तपाईँ कार्यरत हुनुहुन्थ्यो हो। अब तपाईँको सुपरिवेक्षक चाहिँ सरुवा भएर कहिले आउनुभयो त भन्दा जेठमा चाहिँ आउनुभयो कि तपाईँले चाहिँ साउन 1देखि काम गरिरहनु भएको थियो, तपाईँको सुपरिवेक्षक चाहिँ अर्को आर्थिक वर्षको चाहिँ असारमा आउनुभयो, त्यही आर्थिक वर्षको असारमा चाहिँ सरुवा भएर आउनुभयो अथवा चैतमा सरुवा भएर आउनुभयो, तपाईँको मूल्याङ्कन चाहिँ उसैले चाहिँ गर्छ कि होइन। कामै नलागेको चाहिँ मान्छेले पनि यो मूल्याङ्कन गर्नुपर्ने चाहिँ परिपाटी चाहिँ छ। अथवा अर्को अवस्था पनि के हुन्छ भन्दा तपाईँ कुनै कार्यालयमा चाहिँ साउन 1 गतेदेखि चाहिँ चैतसम्म काम गर्नुभयो, अनि चाहिँ चैतमा तपाईँको सरुवा भयो, अब वैशाखमा अर्को कार्यालयमा आउनुभयो हो। अब तपाईँको कार्य समाधान मूल्याङ्कन कसले गर्छ त? जुन पछिल्लो कार्यालय हो त्यहीँको सुपरिवेक्षकले गर्छ, जहाँ तपाईँलाई चाहिँ राम्रोसित कामै लगाएको हुँदैन, चिन्दै चिने आउँदैन होइन। त्यस कारणले गर्दा यो चाहिँ प्रभावकारी छैन, यो चाहिँ समस्या छ भन्न खोजेको है। अर्को चाहिँ मूल्याङ्कनकर्ता चाहिँ जवाबदेही हुनुपर्ने कुरा पनि कतै देखिँदैन। कार्य समाधान मूल्याङ्कनको अभिलेख प्रणाली समेत चुस्त दुरुस्त नभएको भएको चाहिँ देखिँदैन होइन। यो चाहिँ रेकर्ड सिस्टम पनि होइन, धेरै चाहिँ कर्मचारीहरू हुने कार्य समाधान मूल्याङ्कनको चाहिँ त्यही फाइलहरू पोकाहरू चाहिँ बनाउने, अव्यवस्थित तरिकाले चाहिँ फ्याँक्ने यी कुराहरू पनि देखिन्छ। यसका चाहिँ मेजर चाहिँ प्रब्लमहरू हुन् भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। यसका चाहिँ समस्याहरू है, के के चाहिँ समस्याहरू चाहिँ छन् नेपालको सार्वजनिक प्रशासनमा भन्दा पनि यिनै, सार्वजनिक संस्थानमा भन्दा पनि यिनै, र विद्युत प्राधिकरणमा चाहिँ के समस्या छ भनेर भन्दाखेरि पनि यिनै है। यसमा चाहिँ रहेका समस्याहरू हजुरहरूले यसलाई चाहिँ हेर्नुहोला। अब समस्या जानिसकेपछि समस्या समाधानका उपायहरू चाहिँ तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ होइन। कार्य समाधान मूल्याङ्कनमा रहेका यी समस्याहरू भए, अब यी समस्यालाई कसरी समाधान गर्ने त? समस्या जानेपछि यसैलाई ट्याक्क उल्टो बनाएर लेखेपछि समस्या समाधानको उपाय आइहाल्छन्। जस्तो मैले तपाईँहरूलाई भन्छु, सबै सेवा समूह र उपसमूहका लागि एकै प्रकारका कार्य समाधान मूल्याङ्कन फारमको प्रयोग भएको हुनाले कार्य समाधान मूल्याङ्कन प्रभावकारी भएको देखिँदैन। यो चाहिँ के हो? समस्या हो। अब यो समस्यालाई कसरी समाधान गर्ने त भन्दा सबै सेवा समूह र उपसमूहका लागि चाहिँ छुट्टा छुट्टै कार्य समाधान मूल्याङ्कन फारमको प्रयोग गर्ने, समस्याको समाधान भयो नि होइन। मूल्याङ्कनमा प्रयोग भएका सूचकहरू वैज्ञानिक र वस्तुगत हुन नसकेको, स्मार्ट सूचकको अभाव होइन। अब सूचकहरूलाई के गर्नु पर्यो त भन्दा स्मार्ट बनाउनु पर्यो होइन।
यो चाहिँ यो सुपरिवेक्षक र पुनरावलोकनकर्ताहरूले सबैलाई 100मा 100 अङ्क चाहिँ दिनु भएन, 40मा 40 दिनु भएन, होइन? कामको हेरेर चाहिँ काम गर्नेलाई धेरै, काम नगर्नेलाई थोरै दिनु पर्यो, होइन? यो कार्य समाधान मूल्याङ्कन चाहिँ बढुवा प्रयोजनका लागि मात्र हो भनेको छ, होइन? यसको चाहिँ मल्टिपर्पज युज गर्नु पर्यो। यी चाहिँ कुराहरूलाई मिलाएर तपाईँले लेख्न सकिहाल्नुहुन्छ। अब चाहिँ जस्तै यसमा नमुना एउटा चाहिँ क्वेसन हेरौँ, यो चाहिँ एकचोटि सोधेको पनि छ, होइन? कार्य समाधान मूल्याङ्कनको अवधारणाबारे प्रश्न पार्दै है, नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरू उल्लेख गर्नुहोस् भनेर 2 + 3 = 5 marks एकचोटि यो आएको क्वेसन हो, होइन? विद्युत प्राधिकरणले सोधिसकेको त्यही आएकै क्वेसनको चाहिँ 2 वर्ष अगाडि चाहिँ 2-3 वर्ष अगाडि सोधेको क्वेसनलाई मैले यहाँ राखेको छु। अब कार्य समाधान मूल्याङ्कनको अवधारणाबारे प्रश्न पार्दै भने यो चाहिँ 2 अङ्कको चाहिँ छ। अब हामीले परीक्षामा लेख्दाखेरि साथीहरू यो चाहिँ वेटेजलाई पनि एकदम ख्याल गर्नुपर्छ कि जब चाहिँ हामीले वेटेजलाई चाहिँ ख्याल गर्दैनौँ अनि हाम्रो लेखाइ बिग्रिन्छ, टाइम म्यानेजमेन्टै हुँदैन। हामीले के गरिदिन्छौँ त भन्दा यो जानेको चाहिँ कुरा चाहिँ छ भने कार्य समाधान मूल्याङ्कनको अवधारणा तपाईँलाई धेरै आउँछ भने यसलाई चाहिँ मस्तै लेखिदिने, अनि यो चाहिँ पछिल्लो कुरालाई के गर्ने भन्दा कम चाहिँ लेख्ने। अब तपाईँले यसको वेटेज कति हो त्यही अनुसार चाहिँ टक्क मिलाएर लेख्नु पर्यो। 2 अङ्क छ भने यसलाई थोरै लेख्नु पर्यो, 3 अङ्क छ भने यसलाई चाहिँ बढी लेख्नु पर्यो। अब हामीले चाहिँ के गरिदिन्छौँ, जाने छ भने यो 2 अङ्कलाई पनि मस्तै एक पेज लेखिदिन्छौँ कि, त्यो चाहिँ गर्ने होइन। According to the weightage of the question, क्वेसनमा चाहिँ त्यो अङ्कको चाहिँ भारलाई हेरेर चाहिँ लेख्ने हो है। अब यो अवधारणाबारे प्रश्न पार्दै भनेपछि माथि आइसकेको छ, होइन? कार्य समाधान मूल्याङ्कन भनेको के हो एक वाक्यमा चाहिँ लेख्ने। त्यसपछि चीनबाट सुरुवात भएको हो एउटा कुरा भयो। अर्को कुरा के भने अमेरिकामा चाहिँ फर्स्ट वर्ल्ड वारबाट चाहिँ सुरुवात भएको हो, होइन? त्यसपछि म्यानेजमेन्टको क्षेत्रमा चाहिँ 1950बाट चाहिँ सुरुवात भएको भनेर चाहिँ यो चाहिँ तपाईँले 4-5 लाइन लेख्न बित्तिकै यो 2 अङ्कको चाहिँ क्वेसन भइहाल्यो। यसमा चाहिँ बढी लेख्ने नै होइन, बढी लेख्यो भने चाहिँ समय पुग्दैन क्वेसन। अब चाहिँ पछिल्लो चाहिँ के छ, 3 अङ्कको चाहिँ लेख्ने। समस्याहरू के चाहिँ के के हुन् भनेर भनेको छ। माथि हामीले चाहिँ 8-10 वटा समस्या लेखियो, होइन? अब परीक्षामा तपाईँले लेख्दाखेरि एउटा चाहिँ कति लेख्ने भन्ने समस्या हुन्छ कि तपाईँहरूलाई। त्यसको लागि एउटा चाहिँ फर्मुला तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 1 अङ्कको आएको छ भने 2वटा पोइन्टहरू लेख्ने, 1 अङ्क बराबर 2टा पोइन्ट। अब यहाँ 3 अङ्कको छ भने त्यसलाई चाहिँ 6वटा पोइन्ट, तल्लो पनि 6वटा पोइन्ट चाहिँ लेख्ने। समस्या कतिवटा लेख्नु पर्यो त 6वटा समस्या लेख्ने। तपाईँले लेख्दाखेरि स्पिड छ भने 7-8वटासम्म पनि लेख्न सक्नुहुन्छ। मानौ यही क्वेसनै चाहिँ छ, होइन, यही क्वेसनै छ। कार्य सम्पादन मूल्याङ्कन भन्नाले के भन्नुहुन्छ, नेपालको सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन रहेका समस्याहरू भनेर 1 + 4 को आयो मानौ हो। यही क्वेसन 1 + चाहिँ 4 को आयो भने के गर्ने त, 1 को सर्टमा चाहिँ डेफिनेसन दिइहाल्ने, त्यसपछि 4 को चाहिँ समस्याहरू लेख भने कम्तीमा पनि 8वटा समस्याहरू चाहिँ लेख्ने है। ठ्याक्क चाहिँ पोइन्ट वाइज 7-8वटा चाहिँ तपाईँले समस्या लेख्नुभयो भने भइहाल्छ। यो धेरै लेख्ने नै होइन, धेरै लेखेर नम्बरै पाइँदैन, होइन? जति तपाईँले लेख्यो भने यो 5 पूर्णाङ्कमा 3.5 भन्दा माथि त जाँदै जान्न। 5मा एकदम हाई क्वालिटी चाहिँ एक्सलेन्ट लेख्ने मान्छेले 3.5 पाउने हो, त्योभन्दा माथि त दिँदै दिँदैन, होइन? अब चाहिँ एभरेज लेख्ने मान्छेले कति पाउँछ त भन्दाखेरि अब 2, 2.5, होइन, यस्तै अङ्क चाहिँ पाउने हो। मैले भनेको बुझिरहनु भएको नि? यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ ख्याल गर्नु पर्यो। कार्य समाधान मूल्याङ्कनमा रहेका चाहिँ समस्याहरू के के हुन् भनेर चाहिँ माथि आइसकेको छ। त्यो आएको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ लेख्नु होला। यो भइसकेपछि तपाईँले लेख्न सक्नुहुन्छ। कार्य समाधान मूल्याङ्कन प्रणालीमा रहेका समस्याहरू, यस्ता खाले चाहिँ सर्ट क्वेसनहरू चाहिँ 2 + 3 = 5 यस्ता खाले क्वेसनहरू चाहिँ आउँछन्। तपाईँले चाहिँ राम्रोसित चाहिँ हेर्नु होला। टाइम म्यानेजमेन्ट तपाईँको चाहिँ इक्जाममा नहुने कारणै त्यही हो। एउटा नम्बर फर्स्ट तपाईँहरूले अहिलेदेखि नै तयारी गर्दाखेरि के गर्नु पर्यो त भन्दा लेख्दै पढ्दै गर्ने बानीको विकास गर्नु पर्यो हो। व्हाइट कपीमा प्र्याक्टिस गर्नु पर्यो। त्यो चाहिँ लाइनवाला कपीमा चाहिँ लेखेर हुँदैन। लोकसेवाको चाहिँ तपाईँको चाहिँ सेतो कपीमा लेख्न दिन्छ। अहिलेदेखि नै तपाईँले चाहिँ नोट बनाउँदाखेरि प्र्याक्टिस गर्दाखेरि सेतो कपीमा चाहिँ प्र्याक्टिस गरेको हुनु पर्यो है। त्यो गर्ने, त्यसपछि लेख्दै पढ्दै लेख्दै पढ्दै चाहिँ गर्ने। र तपाईँले चाहिँ कोठामा चाहिँ बसेर तयारी गर्दाखेरि पनि मैले चाहिँ 5 अङ्कको चाहिँ क्वेसन आयो भने कति मिनटमा गर्न सक्ने रहेछु भनेर चाहिँ त्यो प्र्याक्टिस पनि गर्नु पर्यो कोठामा। अनि यस्ता चाहिँ मक इक्जामहरू चाहिँ दिनु पर्यो।
होइन? जस्तै काठमाडौँमा हुनुहुन्छ भने तपाईँको चैतन्यले चाहिँ शनिबार शनिबार चाहिँ यस्ता मक इक्जामहरू चाहिँ लिइरहेको हुन्छ, हो। त्यस्ता चाहिँ इक्जामहरू चाहिँ दिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दा टाइम म्यानेजमेन्टको चाहिँ स्किल चाहिँ बढ्दै जान्छ। नभए भने परीक्षामा टाइम म्यानेजमेन्टै हुँदैन। हाम्रो चाहिँ के हुन्छ, जानेको कुरा चाहिँ बेसरी चाहिँ लेख्ने अनि त्यो पाना चाहिँ भर्ने हुन्छ कि हाम्रो दिमाग। तपाईँले के गर्ने हो त भन्दाखेरि आफूलाई चाहिँ यो टाइमको कसीमा एकदम चाहिँ खरो रूपमा चाहिँ उतार्नुपर्छ। त्यो चाहिँ मागेको कुराहरू चाहिँ मात्र चाहिँ हामीले चाहिँ लेख्ने हो, होइन? जानेको कुरा चाहिँ कति जाने छ जान्ने छैन, होइन? सबै चाहिँ लेख्न खोज्ने होइन, ठ्याक्क चाहिँ यसको वेटेज अङ्कभार हेरेर, होइन? अङ्कभार नहेरिकन चाहिँ लेखियो भने चाहिँ अब धेरै लेख्न चाहिँ थालिन्छ। अनि चाहिँ एउटामा चाहिँ लेखेर जस्तो चाहिँ तपाईँले यसमा जति राम्रो 2 पेज लेख्यो भने 3.5 भन्दा माथि जान्न। अब तपाईँले यसमा चाहिँ सजिलो लागेर थुप्रै लेख्नुभयो अनि अर्को चाहिँ के हुन्छ त भन्दा क्वेसन नै तपाईँले पुरै गर्न सक्नुहुन्न। एउटा क्वेसन चिप्लिन बित्तिकै त फेल हुने सम्भावना चाहिँ बढेर जान्छ है। त्यो टाइम म्यानेजमेन्टको लागि चाहिँ तपाईँले चाहिँ एकदम घरमै चाहिँ ट्राई गर्नुहोस्। राम्रोसित लेख्दै पढ्दै लेख्दै पढ्दै नोट बनाउँदै पढ्दै, होइन? त्यस्तो गऱ्यो भने पास गर्न चाहिँ सकि नै हालिन्छ। कुनै चाहिँ समस्याहरू हुँदैन। क्लास रेगुलर लिनु, कुनै पनि क्लासहरू नछुटाउनु। नोटहरू आउँछ, नोटहरू चाहिँ चैतन्य थ्रु लिनु। मैले क्लास सकाउन बित्तिकै नोट पठाइदिन्छु तपाईँहरूलाई, चैतन्य थ्रु चाहिँ नोट आइहाल्छ। सबै कुराहरू चाहिँ राम्रो व्यवस्थित तरिकाले क्लास हुन्छ। त्यो क्लास चाहिँ बिचमा चाहिँ डिस्टर्बेन्स पनि केही हुँदैन, होइन? म आउट अफ भेली गएको बेलामा मात्र चाहिँ तपाईँहरूको चाहिँ क्लास डिस्टर्ब हुने हो। काठमाडौँ भेलीमा छँदाखेरि तपाईँहरूको कहिले पनि क्लास डिस्टर्ब हुँदैन। एक दिन चाहिँ सार्वजनिक बिदा शनिबारको दिन चाहिँ क्लास हुँदैन, अरू बार चाहिँ रेगुलर क्लास हुन्छ। र यो धेरै लामो कोर्स पनि छैन, तपाईँहरूको चाहिँ यो 2 महिनाभित्र चाहिँ कोर्स सिद्धिन्छ कि सरस्वती चाहिँ पढाइ गर्दाखेरि। अफिसरको चाहिँ एकदम लामो छ, होइन? त्यो चाहिँ भनेको चाहिँ 3-4 महिनै लाग्छ। सहायक स्तरको चाहिँ कोर्स त्यस्तो धेरै भास्ट पनि छैन, क्वेसन इक्जाममा त्यस्तो भास्ट पनि आउँदैन। तपाईँहरूलाई ओल्ड क्वेसन पनि म चाहिँ गएको सालको चाहिँ सेयर गरिदिन्छु। त्यो कुराहरू पनि हेर्दै जानु होला। राम्रोसित तयारी गर्नुहोस्, होइन? क्लासहरू चाहिँ रेगुलर भइ नै हाल्छ। अब तपाईँहरूको च्याट चाहिँ अफ छ अझै पनि। सकिहाल्नुहुन्छ नि, नासु तयारी गर्नेले पनि यता गर्दाखेरि भइहाल्छ कि, किन भन्दा जिके उही हो, होइन? जिके तपाईँहरूको उही भइहाल्यो। त्यसपछि यो चाहिँ जस्तो कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि मोटिभेसन, मोरल, होइन? यो चाहिँ सबै कुराहरू उता गएर यता गयो भने मिलि नै रहेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ गर्न सकिहाल्नुहुन्छ कि प्यारलली। यता चाहिँ विद्युत प्राधिकरणसित सम्बन्धित ऐनहरू चाहिँ अलिक बढी पढ्नुपर्छ कि सार्वजनिक संस्थानतिर। उता सिभिल सर्भिसतिर यो ऐनहरू चाहिँ पढ्नु पर्दैन त्यति धेरै। यहाँ चाहिँ यो पब्लिक इन्टरप्राइजेसको तपाईँहरूले जुनसुकै तयारी गर्दाखेरि पनि ऐन नियमहरू चाहिँ एकदम धेरै छ कि, होइन? त्यस कारणले गर्दा ऐन नियमहरूमा चाहिँ अलिक बढी चाहिँ फोकस चाहिँ गर्नु हो भने पास गर्न चाहिँ सकि नै हालिन्छ। त्यस्तो केही गाह्रो कुराहरू केही पनि छैन। म्याथ त छ नि, म्याथ जानेन भने त अब फेलै भइन्छ नि। 25 मार्कको म्याथ छ, होइन? त्यो त पनि त्यो आइक्यू छ सायद, होइन? नासुतिर अफिसरतिर छ, नासुमा पनि आइक्यू छ सायद, होइन? त्यो जान्न त म्याथमेटिक्सको चाहिँ बेस चाहियो, होइन? राम्रोसित तयारी गर्नुहोस्, पास भइहालिन्छ। त्यस्तो चाहिँ केही गाह्रो छैन। एकदम यो लोकसेवाको भनेको एकदम रेगुलर चाहिँ हो कि तपाईँहरूको रेगुलर चाहिँ क्लास चाहिँ लिनुपर्छ। के अरे रेगुलर क्लास त भइ नै हाल्यो, पढ्ने कुरा पनि एकदम कि जस्तो अब तपाईँलाई आज मन लाग्यो भने 10 घन्टा पढिदिने, एक हप्ता चाहिँ सुत्ने चाहिँ गर्नुहुन्न। तपाईँले बिहान बेलुकी एकदम रेगुलर दुई दुई घन्टा दुई दुई घन्टा चाहिँ पढ्दै जानुभयो भने यो त म्यासिभ पढिन्छ कि। तपाईँहरूको जाँच भनेको वैशाख जेठमा हुन्छ, होइन? त्यहाँभन्दा अगाडि हुँदैन। भनेको अझै चाहिँ 5-6 महिना तपाईँसित समय बाँकी छ। 5-6 महिनामा यति धेरै चाहिँ पढ्न सकिन्छ, होइन? त्यो चाहिँ पढ्ने लगाव भयो भने। अब पढ्ने लगाव छैन भने त अब त्यो जति समय भयो भने कामै लागेन, होइन? त्यस कारणले गर्दा हजुरहरूले राम्रोसित पढ्नुहोस्, तयारी गर्नुहोस्, त्यस्तो केही समस्या हुँदैन। तपाईँहरूलाई चाहिँ हामी सहजीकरण गरि नै हाल्छौँ, होइन? म चाहिँ पर्सनल्ली पनि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्छु। त्यस्तो केही समस्या हुँदैन। भर्ना भएर चाहिँ पढ्ने काम चाहिँ गर्दै गर्नुहोस् है। आजलाई चाहिँ यति गरौँ। भोलि चाहिँ अब यसैलाई चाहिँ फर्दर चाहिँ कन्टिन्यू गरौँला। अझै छ यसको पार्ट, होइन? कार्य सम्पादन मूल्याङ्कनको चाहिँ सिद्धान्तहरू, प्रक्रियाहरू, होइन? कार्य समाधान मूल्याङ्कनका आधारहरू, कार्य समाधान मूल्याङ्कनका चाहिँ विधिहरू लगायतका चाहिँ अझै केही कुराहरू चाहिँ बाँकी छ। त्यसलाई चाहिँ भोलिको क्लासमा चाहिँ हामीले हेर्छौँ है। यो नोट चाहिँ म तपाईँहरूलाई चाहिँ पठाइदिइहाल्छु।
हजुरहरूले यसलाई चाहिँ राम्रोसित चाहिँ पढ्दै गर्नुहोस् है। ल, आजलाई यति गरौँ। Thank you all of you, good night. राम्रोसित तयारी गर्नुहोस्। Have a sweet dream. Thank you all of you. भोलि साँझको क्लासमा भेटघाट गर्नुहोला। Thank you, good night.